नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा एकाएक नेपाली राजनीतिमा देखिएको बाछिटा, जुन बाछिटाले विश्व राजनीतिलाई नै तरङ्गित पार्ने गरी मध्यरातमा सत्ता पलटको प्रयास भएको छ। हुन त वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसलाई स्वीकार गरेका छैनन्। म राजीनामा दिँदैन, सरकारबाट हट्दैन, महिना दिनभित्र विश्वासको मत लिएर म एउटा प्रक्रिया पुरा गरेर मात्रै सत्ता छोड्छु भन्ने अवस्थामा प्रचण्ड पुगेका छन्। कतिपयले 2047 सालको संविधानमा फर्किने तयारी भनेका छन्। कतिपयले भारतको र पश्चिमाको मिलीभगतमा नेपालमा सत्ता पलटको प्रयास भएको र यसले चीन र रुसलाई चिढाउने काम भयो, नेपाल युक्रेन बन्ने खतरा अझै बढेर गयो र यो राम्रो सङ्केत होइन भनिरहे। गएको असार 15 गते बालकोटमा शेरबहादुर देउबा र केपी ओलीको चिया गफबाट सुरु भएको यो प्रक्रिया अन्ततगत्ता 17 गते मध्यरातमा सत्ता पलटमा पुगेको छ। त्यो 3 घन्टाको बसाइमा उनीहरूले चिया मात्रै पिए र त्यसपछि उनीहरू एकजना व्यापारीको घरमा बसेर यो सम्पूर्ण डिजाइन तयार पारेको भन्ने छ। वास्तविकता के हो? के काङ्ग्रेस र एमाले देउबा र ओली मिल्दैमा यो देशको समस्या समाधान हुने हो अथवा झन समस्या चर्केर जाने हो? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हुन त नेपालमा जे जस्ता ठुला परिवर्तन भनिन्छ हुन्छ त्यो मध्यरातमै हुने गर्छ। गएको फागुन 21 गते बनेको गठबन्धन एकाएक असार 17 गतेको मध्यरातमा आएर टुङ्गिएको अवस्था देखिएको छ। यो अस्वाभाविक उलटपुलट अथवा प्रचण्डको भाषालाई सापट लिने हो भने महाउथलपुथल चाहिँ नेपालको आन्तरिक राजनीतिकै समस्याको कारण थियो कि यसमा भू राजनीति र बाह्य राजनीति पनि जोडिएको छ। खास गरी अमेरिका र भारतीय गुप्तचर संस्था रलाई चाहिँ इङ्गित गरिएको छ। यसको भित्री रहस्य र वास्तविकता के हो, मैले यहाँबाट सुरुवात गरेँ।
अब यसमा म पहिले दुईटा कुरा स्पष्ट पारौँ। पहिलो कुरो तपाईँ मध्यराति भन्नुभयो नि, त्यो जानी बुझिकन सबै यस्ता घटनाहरू सहमतिहरू मध्यरातिमै हुन्छन्।
हजुर,
त्यो विदेशीले चलाइदिएको एउटा चलन हो र योजनाबद्ध हो।
त्यो योजनाबद्ध नै हो।
त्यसको अर्थ के हो भन्छ भने नेपालमा विधि प्रक्रियाबाट काम हुँदैन भनेको त्यो होइन। अँध्यारो कोठामा कुसमयमा छलकपटपूर्ण तरिकाले नेपाल चल्छ, नेपालको राज्य प्रणाली त्यसरी चलेको छ भन्ने त्यो देखाउन, त्यो स्थापित गर्नको निम्ति सधैँभरि राति उनीहरू गराउँछन्। नत्र यही काम दिउँसो पनि गर्न सकिन्थ्यो, दिउँसो नसकिने कुरा होइन। तर त्यो के हुन्छ भने नेपालको स्तर र स्थितिलाई, यहाँको राज्यको स्थिति र स्तरलाई देखाएको हो त्यो। अर्को चाहिँ तपाईँले उठाएको जस्तो यसका पछाडि विश्वको भूराजनीति जोडिएको छ कि छैन, यहाँको भूराजनीति जोडिएको छ कि छैन भन्ने हो। मलाई के लाग्छ, अब पहिले यो घटना घट्नुमा जस्तो राति 12:15 बजी यो सहमति भयो भन्ने समाचार आइरहेछ,
त्यो पनि राष्ट्रपतिलाई साक्षी राखेर
साक्षी राखेर। त्योभन्दा अगाडि हिजो दिउँसो मात्रै एमाले माओवादी बसेका
पटक पटक संवाद गरेको,
छन् र दुवैको निष्कर्ष के छ भन्छ भने यो सरकार 2084 सालसम्म जानुपर्छ, जान्छ। एमाले हिजो त्यो भनेर उठ्या छ, त्यो भनेर उठ्यो, राति चाहिँ तपाईँको अर्को चाहिँ सहमति गएर हस्ताक्षर गर्यो। अब हिजो प्रचण्डले पनि यही गरेका थिए होइन। जस्तो काङ्ग्रेस गठबन्धन हुँदाखेरि अब के अरे चाहिँ रातारात ओलीसँग हस्ताक्षर गर्ने अथवा ओलीसँग हुँदाखेरि रातारात देउबासँग गर्ने उनले पनि गरेका थिए।
शेरबहादुरसँग बस्ने,
यो के हो भन्छ भने यो दलालहरूको नीति हो होइन। जो आफ्नो दिमागबाट चल्दैन, जो कसैको खटन पटनमा चल्छ, जो अर्काको आदेशमा बाँच्न चाहिँ अभिशप्त छ, बाध्य छ, त्यो मान्छेले केही पनि गर्न सक्दैन। उसलाई चाहिँ तुरुन्तै आदेश आयो भने त्यो थेग्न सकेन भने त्यो आदेशले जे भन्छ उसले त्यही गर्छ। हिजो भएको पनि त्यही हो, योभन्दा अगाडि भएको पनि त्यही थियो। र अहिले यो सङ्केत सामान्यतः के देखिन्छ भन्छ भने मान्छेले होला तपाईँले सुरुमा उद्घोषण गर्दाखेरि भन्नुभयो 47 सालमा चाहिँ लैजाने अब खेल हो यो, संविधान संशोधन गर्ने जिम्मेवारी आदि इत्यादि कुराहरू।
संविधान संशोधन गर्ने, कल्याण श्रेष्ठलाई चाहिँ जिम्मेवारी दिएको।
जस्तो अब मैले अहिले तत्कालको विश्वको भूराजनीति र नेपालको भूराजनीति हामीले हेर्ने यहाँ हो होइन।
हजुर
जस्तो होला कसैले 47 साल भन्ने प्रचार गरे होला, कसैले 17 सालै भन्ला, अर्काले 7 साल भन्ला, 46 साल केही पनि भन्ला होइन।
हजुर हजुर,
तर तिनी मान्छेलाई प्रयोग गर्ने र चाहिँ बेकुफ बनाउने जन्म त एउटा आँट त लिनु पऱ्यो नि, के के भनेर चाहिँ अगाडि जान सकिन्छ, आँट त लिनु पऱ्यो। तर गर्ने के हो त भन्दाखेरि अहिलेको यति बेलाको भूराजनीति जे छ गर्ने त त्यो हो, काम त त्यो हो।
जस्तो 47 सालमा गए पनि, एकछिन मान्नुहोस्, 47 सालमा गए पनि गर्ने त अहिलेको विश्वको भूराजनीति जे छ त्यही अनुसार गर्ने हो।
हजुर,
त्यो हिसाबले हेर्दा यो चाहिँ तपाईँको बाहिर के देख्यो भन्छ भने अमेरिकनहरू र रको ब्लकले निर्णायक रूपमा चाहिँ यिनीहरूमाथि दबाब दियो र उल्टायो भन्छु भने मेरो विश्लेषण। किन अब जस्तो जसका घरमा बसेर यो सहमति भयो तिनी व्यक्ति रको एकदम पकेटको व्यक्तिको रूपमा कुख्यात छन् नेपालमा।
मध्यरातमा ओलीसँग सामन्त गोयलको भेट गराउने उनै हुन्
सामन्त गोयललाई ल्याउने, भेट गराउने मात्रै होइन, ल्याएर भेट गराउने, दिल्लीबाट आफै बोकेर ल्याएर भेट गराउने उनै हुन्। र रले चाहिँ सक्रियता कहाँ बढाएको देख्छु भन्छ भने मोदीको बहुमत गुमेपछि र चाहिँ निकै सक्रिय भएर आइसकेको यो घटनाले देखाउँछ होइन।
भनेपछि मोदी चाहिँ कमजोर बने हुन् अहिले, र चलाउने
हो, बीजेपी कमजोर हुने बित्तिकै त्यो हातमाथि रहेको पर्यो, अब हातमाथि रहेको पर्यो। र नेपालको भूराजनीति र कतिपय विश्व मामिलामा र चाहिँ तपाईँको अमेरिकनहरूको चाहिँ धारणा एउटै छ होइन, एउटै क्याम्पमा एउटै चाहिँ उसमा काम गर्दै आएको थिए। अलिकति खसपछि, यद्यपि धेरै ठुलो अन्तर त होइन बीजेपीको पनि आरएसएसको पनि, तर अलिकति हिन्दुत्व सिन्धुत्वका कुरा, त्यसपछि भारत राख्ने कि इन्डिया राख्ने कि आदि इत्यादि कुराहरू हुन्छन् नि, यस्ता केही चिजमा चाहिँ पश्चिमाहरूसँग यिनको अन्तर्विरोध बढ्दै गएको अवस्था थियो। जस्तो मणिपुरका केसहरू भए होइन, कथित धार्मिक चाहिँ तपाईँ उन्मादका विवादका कुराहरू भए, काश्मीरका कुराहरू भए, यो खालिस्तानका कुराहरू भए। अब 5-7 महिना यता चाहिँ तपाईँको बीजेपीको सत्ता र पश्चिमाहरूको बिचमा अलिकति अन्तर्विरोध बढिरहेको थियो। अहिले बीजेपीले बहुमत गुमाएपछि सायद मलाई लाग्छ इन्डियाको राजनीतिमा अब मोदीकै यही सरकार पनि त अब केही दलहरूको निगाहमा चल्ने भयो होइन, जस्तो नीतिश कुमारको बिहारीहरूको चाहिँ पार्टी भयो अथवा चाहिँ उतातिर नायडूको पार्टी भयो, यिनको चाहिँ निगाहमा चल्ने भयो।
नायडूको पार्टी भयो।
मोदी केही गर्न सक्ने हालतमा त छैनन्। त यति बेला अब चाहिँ दबाब अगाडि बढाइदिइसकेपछि त्यसको काउन्टर गर्न मोदीहरूलाई अब गाह्रो पर्छ। किन भन्छ भने मोदीहरूका आफ्ना इन्ट्रेस्ट छन्, रको आफ्नो इन्ट्रेस्ट छ, जो चाहिँ बीजेपीसँग कहिले पनि मिलेन।
त्यो र भनेको सरकारी अङ्ग होइन र?
होइन, सरकारी अङ्ग भए पनि यस्तो हुन्छ, सरकारी जस्तो सरकारी सङ्कटको बेला कस्तो हुन्छ भन्नु भने के सरकारको एउटै अङ्ग भए पनि तपाईँको त्यो जब अस्तित्वको, आफ्नो अस्तित्व भन्ने विचारसहितको, दृष्टिकोणसहितको, मूल्यमान्यसहितको अस्तित्व जब सङ्कटमा आउँछ नि, त्यो सरकारी चाहिँ राज्य स्तरभित्र पनि ठुलो लडाइँ सुरु हुन्छ। जस्तो अमेरिकाको भर्खरको एउटा निर्णय आयो, अमेरिकाको सर्वोच्च अदालतले ट्रम्पलाई उन्मुक्ति दियो। 34वटा केसमा चाहिँ तपाईँको राज्य स्तरीय राज्य अदालतले उसलाई दोषी ठहर गरेका थिए र ट्रम्प अब चुनाव लड्नै पाउँदैनन् कि भन्ने स्थिति आइसकेको थियो। सर्वोच्च अदालतले बदर गरिदियो र 2020 जनवरी 6 मा जो राष्ट्रपति भवन चाहिँ कब्जा गर्ने जुन षड्यन्त्र भयो भन्ने आरोप छ नि, त्यसमा चाहिँ उन्मुक्ति दियो। उन्मुक्ति दिँदाखेरि के भयो भन्छ भने त्यो सर्वोच्च अदालत कहाँ गयो त भन्छ भने त्यहाँ 9 जना न्यायाधीश, 3 जना चाहिँ डेमोक्रेटहरू रहेछन् होइन, 6 जना रिपब्लिकन कन्जर्भेटिभ रहेछन्। त्यसपछि 6 जनाले त्यो जानी बुझिकनै निर्णय गरे, लडाइँ त्यहाँ छ। त्यसैले राज्यको अङ्ग भएन त भएन नि, त्यहाँ त मूल्यमा लडाइँ सुरु भयो
भनेपछि यहाँले भनेअनुसार जुन र छ भारतको चाहिँ गुप्तचर संस्था, त्यो रमा आजको दिनमा पनि पश्चिमाकै हालिमुहाली छ।
होइन, पश्चिमाकै हालिमुहाली छ र ऊ पुरै पश्चिम ओरिएन्टेड हो। र तपाईँको हिजो पनि जस्तो गठबन्धनकै सरकार थियो, बीजेपीको थियो, अटल बिहारी वाजपेयीको थियो, माओवादीलाई 10 वर्ष पाल्ने लडाउने सारा डिजाइनिङ रहन थियो। त्यसकै प्रमुख हर्मिस थाराकानले सारा माओवादी पार्टी हेर्थ्यो, उसको चाहिँ आन्दोलन हेर्थ्यो। भनेपछि उसको एउटा आफ्नो जो अस्तित्व छ नि अहिले संसारभरि के हो, मैले अमेरिकाको भने नि कन्जर्भेटिभ के अरे चाहिँ तपाईँको रिपब्लिकन र डेमोक्रेटहरू मूल्यको लडाइँ, अस्तित्वको लडाइँ, त्यही कारणले न्यायालय पनि फाट्यो। अब त्यहाँ चाहिँ त्यो ट्रम्पले गरेका काम चाहिँ वैधानिक हो कि होइन त्यहाँ गएनन् अब न्यायाधीश, दुई चिरा भयो, अब त्यहाँ गएनन्, त्यो वैधानिक कानुनी हो कि गैर कानुनी हो त्यहाँ गएनन् कि अब बस त्यहाँ रहेन।
अमेरिकाको न्यायालय दुई चिरा पर्यो,
बस कहाँ गयो भन्छ भने आफ्नो अस्तित्व बचाउने कि नबचाउने भन्ने भयो। त्यस कारणले जो रिपब्लिकन पक्षधर हो त्यो विशुद्ध विचारको आधारमा उभियो।
एउटा पक्षले चाहिँ ट्रम्पको पक्षमा उभियो, अर्को पक्ष चाहिँ बाइडेनको पक्षमा उभियो।
अमेरिका दुई फ्याक भइसक्यो, मूल्यको आधारमा दुई फ्याक भइसक्यो। अब यहाँको के कुरा हुन्छ, तपाईँको रको नेपालका दलालहरूको के कुरा हुन्छ, त्यो जो चिज चिरा
अनि कसरी सम्भव भयो यस्तो? अमेरिका आफै कमजोर दुई फ्याक छ, यो बाहिर देखिराखेको छ। मोदी कमजोर भएको बेला र त पावरफुल बन्यो होला, नेपालको सत्ता पलटमा चाहिँ अमेरिका हाबी कसरी भयो त यो पटक चाहिँ?
होइन। अमेरिका जस्तो एउटा चिज के हो भन्छ भने जस्तो विश्वको भूराजनीतिमा, त्यसमा पनि नेपालको भूराजनीतिमा अमेरिका अब चल्नै नसक्ने गरी कमजोर भइसकेको छैन एउटा कुरा। अर्को कुरा मैले भने नि मोदी अल्पमतमा परे पनि आखिर चाहिँ तपाईँको बीजेपी आरएसएस जो छन् नि त्यो सबै पश्चिमा मेकानिजमबाट चलेका हुन्। खालि के हो भन्छ भने उनले पनि त अन्तर्विरोध लडाउँछ नि त, जस्तो रलाई बीजेपीलाई
केही मुद्दामा मात्रै मोदीको अन्तर्विरोध हो।
अन्तर्विरोध केही मुद्दामा हो, त्यसमा मात्रै के हो भन्छ भने त्यस कारणले अमेरिकन जो मुभ हुन्छ नेपालमा त्यसको पूर्ण रूपमा विरोध गर्ने चाहिँ अवस्था पनि मोदीहरूको छैन। केही चिजमा केही एजेन्डामा अन्तर्विरोध हो, त्यो पनि उनको राष्ट्रिय चाहिँ तपाईँको स्वार्थको मुद्दामा अन्तर्विरोध हो।
त्यो बोकेर हिँड्ने अवस्था पनि
अब त्यसमाथि पनि अहिले थप के भयो भन्छ भने आधारभूत रूपमा जस्तो मोदीको भने पनि रको भने पनि राहुल गान्धीको भने पनि एउटा उनको समान चाहिँ स्वार्थ के हो भन्छ भने चीन विरोध होइन। यो क्षेत्रमा चीनलाई कमजोर बनाउने, इन्डियालाई चाहिँ तपाईँको स्थापित गर्ने, यहाँको चाहिँ शक्ति राष्ट्रको रूपमा स्थापित गर्ने उनको साझा स्वार्थ हो। त्यस कारणले इन्डियन राष्ट्रवादको एउटा कमन एजेन्डा के हुन्छ भने एन्टी चाइनिज राष्ट्रवाद होइन, एन्टी चाइनिज चाहिँ तपाईँको विचार उनको साझा विचार हो। अब त्यसमा चाहिँ उनी अमेरिकाको विरुद्धमा जाँदैनन्, किन अमेरिकाकै आड लिएर मात्रै यो हुने हो, उनी एक्लै सक्दैनन्। अब यस्ता मुद्दामा चाहिँ जस्तो अहिले मानुस नेपालको भूराजनीतिमा अब मोदीकै सत्ताले पनि चाहिँ अमेरिकासँग वारपार गर्न खोज्यो भने उसको मेजर इन्ट्रेस्ट चाहिँ पुरा हुँदैन। जस्तो चीन विरोधी जो इन्ट्रेस्ट हो नि त्यो पुरा हुँदै झन् कमजोर हुन्छ। त्यस कारणले उनीहरूले चाहिँ मेजरको के हो माइनर के हो भन्ने पनि हेर्छन्। त्यस कारणले माइनर चिजहरूमा कम सम्झौता गर्ने प्रवृत्ति हुन्छ होइन। मुख्य चिजलाई ठुलो चिजलाई चाहिँ प्राप्त गर्नुको निम्ति साना चिजहरूमा सम्झौता गर्ने प्रवृत्ति हुन्छ। त्यसमाथि पनि मोदीको सरकार अहिले अल्पमतमा परेको हुनाले अब यहाँ चाहिँ रले जुन मुभ गर्छ अथवा अमेरिकाले जुन मुभ गर्छ त्यो रोक्न सक्ने अवस्थै छैन।
त्यो रोक्न सक्ने अवस्थामा छैनन्।
सायद मलाई के लाग्छ भन्छ भने त्यो रोक्न सक्ने मात्रै होइन कि दायाँ बायाँ गरेपछि मोदीकै सरकार ढाल्ने योजना बन्या होला होइन। त्यो बिना तयारी त गर्दैन नि। जस्तो अवरोध कसैले पार्न खोज्यो भने के गर्ने
राहुल गान्धीले हिजो मोदीलाई र्याखर्याख्ती पार्नु र मोदी त्यो कमजोर अवस्थामा पुग्नु यसैको सङ्केत हुनसक्छ?
हो। जस्तो एउटा एकदमै रक्षात्मक अवस्थामा छन् अहिले मोदीहरूको चाहिँ झुन्डे एकदमै रक्षात्मक छ इन्डियामै पनि। त्यस कारणले अब त्यो दायाँ बायाँ कुनै प्रतिक्रिया देखायो भने त्यसलाई कसरी तह लगाउने तिनी सबै तयारी नभइकन त मान्छेले त हात त हाल्दैन। त्यस कारणले मैले सरस्वती के देख्छु भन्छ भने अब अमेरिकनहरू र चाहिँ तपाईँको रको चाहिँ अब यहाँ जबरजस्त चाहिँ तपाईँको असर पर्यो अहिले होइन, धाप धम्की जे होस् त्यो पर्यो। र सवाल कहाँ जोडिएको छ भन्छ भने यति बेला जस्तो विश्वको समग्र भू राजनीतिमा अमेरिकनहरू जुन रक्षात्मक अवस्थामा पुगेका छन् नि, रक्षात्मक मात्रै होइन झन्डै झन्डै अब चाहिँ कसरी जोगिने भन्ने हालतमा अमेरिकनहरू पुगेका छन्। जस्तो युक्रेन, अब त्यसपछि चाहिँ तपाईँको गाजा भयो अथवा लाल सागर भयो, उनले जो कु गराउनु खोजे नि सबै असफल भए।
मध्यपूर्व
जस्तो जर्जियामा उनीहरू फेल भइरहेछन्, युरोपियन अमेरिकन सहित सबै फेल भइरहेछन्। र 5 दिन अगाडिको समाचार, युक्रेनमा चाहिँ तपाईँको कु गराउनुको निम्ति एउटा ठुलो षड्यन्त्र योजना बनिसकेको रहेछ। त्यहाँको चाहिँ सुरक्षा निकायले चाहिँ सबै सार्वजनिक गरेको चाहिँ हिजो मात्रै सार्वजनिक भएको जेएफसीलाई अपदस्थ गर्ने र अमेरिकनहरूले आफ्नो लाइनको एउटा सरकार खडा गरेर युक्रेनलाई त्यही ढङ्गले मुभ गर्ने। अब युक्रेनमा हात हाले, त्यहाँ असफल भए। त्यस कारणले मैले सधैँभरि भन्ने गरेको एउटा के हुन्छ भने यी सबै घटनाहरू अमेरिकनहरूले भूराजनीतिक रूपमा एउटा विस्फोटक चाहिँ तपाईँको क्षेत्रको रूपमा उठाउन खोजेका केही क्षेत्रहरू छन्। जस्तो मध्यपूर्व एउटा ठाउँ हो, जस्तो इरान त्यहाँ निशानामा छ, दक्षिण अमेरिकामा तपाईँको भेनेजुएला भयो, अथवा चाहिँ पूर्वी एसियामा चाहिँ तपाईँको ताइवान र उत्तर कोरिया भए, अब अहिले हामीले पूर्वी युरोपमा युक्रेन देख्यौँ। त्यस्तै एउटा उनले छानेको एउटा क्षेत्र हो नेपाल, नेपालको भू राजनीति। र यिनी सबैभन्दा चाहिँ खतरनाक चाहिँ नेपालको भू राजनीति हो, मेरो बारम्बारको भनाइ होइन। किन यहाँ अमेरिकनहरूले यहाँ विस्फोट बनायो भने उनले सिधै कुनै पनि जोखिम मोल्नु पर्दैन, फसी इन्डिया फस्छ, चिनसँग फसी इन्डिया फस्छ, उनले ठुलो जोखिम मोल्नु पर्दैन, उनी टाढा छन् होइन, टाढा छन्। र अर्को चिन र चाहिँ तपाईँको नेपालीहरू जो छन् नि, यो दुईटा समुदायको बिचमा कुनै चाहिँ भाषिक सांस्कृतिक सम्बन्ध पनि त्यस्तो छैन होइन। जस्तो ताइवानमा यो केस होइन, ताइवान त एउटै परिवार हो, त्यस कारण ताइवानलाई लड्न गाह्रो छ होइन, चाइनिजहरूलाई ताइवानीहरू मार्न गाह्रो छ। उत्तर र दक्षिण कोरियाको त्यही समस्या छ, नेपालमा त्यो समस्या छैन। त्यस कारणले नेपाल बडो सजिलोसँग बलिको बोका बनाउन सकिने देश हो र मलाई लाग्छ त्यसको निम्ति हस्तक्षेप भयो अहिले। किन त्यसको निम्ति अमेरिकालाई काङ्ग्रेसलाई सत्तामा नपरै नहुने थियो, किन काङ्ग्रेस झन्डै झन्डै अमेरिकनहरूको कब्जामा गइसकेको छ।
भने काङ्ग्रेस सत्तामा जानु भनेको नेपाल र नेपालीका लागि र चीनका लागि खतरनाक हो,
लगभग हो। अब होइन, चिनका नेपाल चाहिँ मेरो भूराजनीतिक द्वन्द्वमा नेपाल पस्यो। अब मैले त्यो बुझ्छु, यदि यो केही समयपछि फेरि अर्को प्रेसरले उल्टियो भने अब त्यो छुट्टै कुरा हो, त्यो म भन्न सक्दिनँ।
छुट्टै कुरा हो।
होइन, यो चाहिँ 84 सालसम्म यो जाने हो भने नेपाल भूराजनीतिक द्वन्द्वमा गयो, अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउमा यो गयो। किन भन्छ भने काङ्ग्रेसको पोजिसन हेऱ्यो भने यो स्थिति हिजो आयो। हिजो शेरबहादुरसँगको सरकार प्रचण्डको किन उल्टियो भन्छ भने लुम्बिनीको कारणले।
लुम्बिनीमा जो दलाई लामा ल्याएर चाहिँ स्वतन्त्र तिब्बतको चाहिँ तपाईँको सङ्घघोष गर्दै थिए नि होइन, त्यो चाहिँ चेतावनी पाएपछि मात्रै त्यो चाहिँ कार्यक्रम पनि रोक्यो र गठबन्धन पनि टुट्यो।
हो, प्रचण्डले गठबन्धन, नयाँ गठबन्धन बनाउनु परेको थियो।
तर उनीहरूले अर्को ढङ्गले अहिले चाहिँ तपाईँको बनाए, ओलीलाई अहिले प्रयोग गरेका छन्। त्यस कारणले यो तुरुन्तै जस्तो अब पहिलो चरणमा ओलीको सरकार बन्ने भन्ने सुनिन्छ, अब सुरुमै त्यस्तो अब हामीले नदेखाउँला, तर ओली पनि कस्तो पात्र हो भन्छ भने जस्तो चिनसँग भएका सबै सम्झौता त उनले त ब्लक गरेर नै राखेका छन् होइन। ओली आफै सम्झौता गरेका कार्यक्रम त लागू गरेन ओलीले होइन।
बिआरआई त कार्यान्वयन गरेनन् उनी,
है त्यो मात्र होइन, नाकाबन्दीको बेला चिन गएर त्यति गरेका सम्झौता त ऊ आफै कार्यान्वयन गर्दैन।
पारवान
त्यस कारणले गर्दाखेरि मैले बुझेको के भन्छ भने नेपाल चाहिँ भूराजनीतिक द्वन्द्वमा अब गयो, काङ्ग्रेस जाने भनेको भूराजनीतिक द्वन्द्वमा जाने हो। किन भन्छ भने काङ्ग्रेस सुरुदेखि खुलेरै रुसको विरुद्ध, चिनको विरुद्ध एकदम नेटोको चाहिँ तपाईँ पक्षमा स्पष्टमा बोल्दै आएको छ, काम गर्दै आएको छ। हिजो लुम्बिनीको पनि त्यही हो, चाहे युक्रेन द्वन्द्वलाई लिएर होस्, चाहे त्यो गाजालाई लिएर होस्, गाजालाई लिएर पनि त गरे उनीहरू, सुरुमा त गरे नि त, पछि पो मुख बन्द भयो।
युक्रेनको पक्षमा बोलेको पनि हो।
त्यस कारणले काङ्ग्रेस एकदम स्पष्ट छ, चाहे त्यो हुम्लाको सीमा विवादलाई लिएर होस्, चीन विरुद्ध कसरी चाहिँ यहाँ माहौल
अहिले पनि बिआरआई चाहिँ ऋणमा लिन सकिँदैन भनेर हिजो मात्रै बोलिरहेछन्।
बोलिरहेको छन्, उनीहरू बोलिरहेछन्। त्यस कारणले काङ्ग्रेसमा सरकार जाने भनेको तपाईँको नेपालको भूराजनीति अब एउटा द्वन्द्वमा फस्ने कुरा हो र यो हिसाबले अब चिनियाहरूले अलिकति गम्भीर रूपमा सोच्नुपर्ने स्थिति सायद आयो जस्तो लाग्छ मलाई।
चिनियाहरू किन बेखबर जस्तो देखिए यत्रो जस्तो लुम्बिनीकै केसमा चिनियाहरू सक्रिय भए र त्यो गठबन्धन पनि टुट्यो, त्यो सम्मेलन पनि हुन सकेन, चिनियाहरू त्यहाँनिर त्यो रोक्न सफल भए।
उनीहरूले
अहिले जुन किसिमले नेपाल डरलाग्दो भू राजनीतिमा छिर्यो पस्यो, यसमा चाहिँ चिनियाहरू किन बेखबर भए?
होइन, बेखबर पनि मलाई त्यस्तो लाग्दैन। मैले चिनियाहरूको एउटा दृष्टिकोणमा समस्या देख्छु होइन। चिनियाहरूको दृष्टिकोण यो विश्वभरि नै अब कतिपय क्षेत्रमा त अब अलि सुध्रिँदै गएको छ। नेपालको हकमा मैले कस्तो देख्छु उनीहरूको भन्छ भने जस्तो ट्रेड डिप्लोमेसी भन्छु मैले, व्यापार कुटनीति, जस्तो अब यहाँ चाहिँ रको एजेन्ट हो, यहाँको मान्छे सिआइएको एजेन्ट हो, युरोपियन एजेन्ट हो, उनले पाले, उनले खुवाए, उनले यहाँसम्म ल्याए, सबै थाहा छ होइन। तर ऊ कहाँ भ्रम पालेर बसिया छ भन्छ भने जस्तो वामपन्थीको खोल ओढेको हुनाले यिनलाई चाहिँ कमसेकम आफ्नो विरुद्धमा आउनुबाट रोक्न सकिन्छ भन्ने भ्रम पालेको छ उसले। अनि यिनलाई भन्छ नि झुन्डका झुन्ड लग्छ, भात खुवाउँछ नि, लगेको लगेछ।
लगेको लगै छ नि,
अहिले पनि एमालेको ठुलै टोली जाँदैछ अरे, को लगे माने भात खुवाएपछि होइजान्छ भन्ने छ क्या उनीहरूलाई।
को लगे भन्ने थाहा पाउन्न।
चिनियाहरूलाई एउटा भ्रम के देख्छु भन्छ भने एउटा उनीसँग पैसा छ, पैसा भएपछि सबैलाई किन्न सकिन्छ भन्ने होला होइन, लगानी सगानी अथवा चाहिँ पैसा भएपछि हुन्छ भन्ने होला। र मैले बुझेको अहिलेको दुनियाँको समस्या के हुन्छ भने जस्तो हिजोको जस्तो शक्ति सन्तुलनको निम्ति अथवा वर्चस्वको निम्ति, कुनै आर्थिक व्यापारिक वर्चस्वको निम्ति अथवा मिलिटरी वर्चस्वको निम्ति कुनै एउटा क्षेत्रमा प्रभुत्व जनाउनको निम्ति विश्वको अहिलेको भूराजनीतिक द्वन्द्व अगाडि बढेको होइन। यो गलत बुझाइ छ मान्छे, किन यो जरै फाटेर अगाडि बढिरहेछ। हिजोको द्वन्द्व के हो भन्छ भने मैले भन्छु त्यो पावर ब्यालेन्सको निम्ति लडाइँ हो हिजो, चाहे सोभियत सङ्घ र अमेरिकाका बिच नेटोको बिचमा होस्, त्यो पावर ब्यालेन्सकै लडाइँ हो, अरू केही पनि होइन। र त्यो देश देशका बिचको द्वन्द्व थियो, बढीमा एउटा ब्लक र अर्को ब्लकको द्वन्द्व थियो।
हजुर,
अहिलेको के हो भन्छ भने जरैबाट फाट्यो, अस्तित्वको लडाइँ। मैले बारम्बार भन्छु जस्तो 500 वर्ष यताको पश्चिमा युग र यसलाई अन्त्य गर्नको निम्ति उठिरहेको अर्को युग, जहाँ चाहिँ विचारका यत्रा बहस छन्, दृष्टिकोणका दर्शनका बहस छन्, मूल्य मान्यताका बहस छन्, आफ्ना स्वदेशी प्रजातन्त्रका बहस छन्, आफ्ना व्यवस्था प्रणालीका बहस छन्। अब एजेन्डातिर आउँदाखेरि डिडलराइजेसनका तपाईँको बहसहरू छन् होइन, डिवेस्टर्नाइजेसनका बहसहरू छन्, अब मूल्यमा आधारित व्यवस्था, विश्व व्यवस्था कि कानुनमा आधारित भन्ने बहस छन्। जब चाहिँ तपाईँको जरैबाट चाहिँ त्यो कुरो मिल्दैन, दुईवटा जरा दुईतिर अगाडि बढिरहेछन् भने यहाँनिर चाहिँ डिप्लोमेसीले काम गर्दैन। मैले बुझेको त्यही हो। यो सिधा सिधा राजनीतिक लडाइँ हो, त्यो पनि दृष्टिकोण र विचार मूल्यसहितको लडाइँ हो। यहाँ चाहिँ डिप्लोमेसी भनेर चिल्ला चाफ्ला कुरा गरेर काम गर्दैन। चिनियाहरूको समस्या त्यहाँ देख्छु मैले होइन। उनीहरू के भन्छ भने डिप्लोमेसीबाट भइजान्छ भन्ने छ।
माइक्रो म्यानेजमेन्टमा चिन नलाग्या हो नेपालको माइक्रो म्यानेजमेन्ट,
होइन, चिनमा माइक्रो म्यानेजमेन्टमा चिन कहिले लागेन, अब उसलाई त्यो इन्ट्रेस्ट छैन। मैले कुनै पनि देशमा त्यस्तो मैले देख्दिनँ।
तर पहिलाभन्दा अलि एग्रेसिभ तरिकाले नेपाल मामलामा प्रवेश गर्यो, चीन आइसक्यो भन्ने पनि त बुझाइ छ नि।
एग्रेसिभ त होइन, प्रवेश त स्वाभाविक। जस्तो उनको विरुद्धमा परिस्थिति जति चाहिँ उत्तेजक बन्दै गयो, उनको विरुद्धमा जति चाहिँ यहाँ कुराहरू ठुला स्वर चर्किँदै गए, अनि ऊ सशङ्कित त हुने भयो नि त, स्वाभाविक सशङ्कित त हुने भयो। त्यो हिसाबले अलिकति आफ्नो भूमिका बढाएको, अलिकति गतिविधि बढाएको चाहिँ सत्य हो। र त्यो कुन हदसम्म हो भने माइक्रो म्यानेजमेन्टमा उनलाई रुचि नै छैन।
रुचि किन छैन भन्छ भने पहिलो कुरो त्यो चिनिया नीति नै देखिन्न काहीँ पनि विश्वमा। दोस्रो कुरो यिनी सबै मान्छे अरूका हुन् भन्ने उसलाई त थाहा नभए त होइन नि त। अनि माइक्रो म्यानेजमेन्ट उसले गरेर के बाध्यता छ, जस्तो उसले खालि के हो मैले देखेँ
तर उसलाई बाध्यता छ होइन, तर भरपर्दो शक्ति चाहिँ उसले पाएको छैन, खोजीमा चाहिँ छ कि जस्तो लाग्छ।
होइन, भरपर्दो शक्ति भनेको उनले बारम्बार भन्ने के हुन्छ भने नेपालको हितलाई, नेपालको चाहिँ स्वार्थलाई हेरिकन काम गर्नु पर्यो र नेपाललाई कसैको क्रीडास्थल, कसैका विरुद्धको क्रीडास्थल बन्न दिन हुन्न, नत्र नेपाल फस्छ। उनले चिनको निम्ति काम गरेर चिनले कहिले पनि भनेको छैन, यिनै दलालसँग पनि भनेको छैन।
तर विगत हेर्ने हो भने राज संस्थाप्रति चिनको अलिकति विश्वास चाहिँ देखिन्छ नि भरपर्दो शक्तिका रूपमा। नेपालबाट 62-63को आन्दोलनपछि राज संस्था विदाई हुँदा पहिलो चाहिँ राजदूतको ओहदाको प्रमाणपत्र गिरिजाप्रसाद कोइरालासँग राष्ट्र प्रमुखको हैसियतले चाहिँ फेरि चिनिया राजदूतले नै ल्याएर रहेछन्। यस्ता यस्ता कुरामा किन बेखबर रहन्छ चीन?
हो, त्यही हो। मैले भने नि समस्या मैले तपाईँले भन्नुभयो मैले बुझेँ नि।
जस्तै लिपुलेख लिम्पिया धुराको त्यो सामरिक महत्त्वको ठाउँको विषयमा पनि
अब उनको अस्पष्टता हो अथवा बिस्तारै बिस्तारै यसरी जाउँ भनेर बुझी बुझिकन गरे हुन्, त्यो मलाई थाहा छैन होइन। तर मैले अस्पष्टता किन भन्छु भने मैले अघि नै भने नि, विश्वको भूराजनीतिक लडाइँ चाहिँ अस्तित्वको प्रश्नमा सुरु भयो होइन। त्यो देश देशका बिचको अस्तित्व, दुईटा चाहिँ युगका बिचको अस्तित्व अथवा दुईटा ब्लकको अस्तित्व, अब एउटै देशभित्र दुईटा पार्टी फरक मूल्य बोकेका पार्टीको बिचको अस्तित्व, जस्तो अमेरिकामा रिपब्लिकन र डेमोक्रेटहरू, युरोपमा अहिले चुनाव भएर छ होइन, राष्ट्रवादी र चाहिँ नवोदारवादीहरू, अब यिनको सबैतिर अस्तित्वको लडाइँ, जस्तो यहाँ पनि देख्नुभयो नि त होइन, टोकाटोक कुकुरको जस्तो लडाइँ छ नि त्यहाँ त।
अहिले त्यहाँ म्याक्रोनले हारे नि त फ्रान्समा,
हिजो सँगै बसेर चाहिँ तपाईँको खाएका लुटेका मान्छेहरू अहिले कोही चाहिँ रवि लामिछानेलाई बटम लाइन बनाउँछन् होइन, कसैले चाहिँ बालेन शाह चाहिँ आफ्नो निम्ति चाहिँ भविष्यको निम्ति ठुलो खतरा देख्छन् होइन, कसैले चाहिँ तपाईँको काङ्ग्रेस चाहिँ ठुलो खतरा देख्छ, माने एक अर्कालाई खतरा देख्न थाले। यो भनेको अस्तित्वको सङ्कट हो। त्यस कारण मैले भन्छु नि, यस्तो बेला जब संसारको भूराजनीति वारपारमा गइसक्यो, त्यो दिशातिर गइसक्यो, त्यो पनि के आधारमा भन्छ भने आफ्नो अस्तित्वको आधारमा। अस्तित्वलाई आफू रहने कि आफू समाप्त हुने। जस्तो पुटिनले बारम्बार भन्छन् नि, युक्रेन द्वन्द्वमा पुटिन के अरे रुसले हार्ने भनेको रुसको समाप्ति अथवा रुसपछि हट्ने भनेको रुसको अन्त्य।
त्यो बाहेक अरू छैन।
उनी एकदम क्लियर छन्, एकदम क्लियर छन्। पछाडि हट्यो, अलिकति दायाँ बायाँ गर्यो कि रुस स्वाहा। त्यस कारणले पुटिनको चाहिँ दृढता कहाँ छ भन्छ भने हामी मेटिने हो कुनै कमजोरीले भन्ने स्थिति ल्याउने हो भने अरूलाई पनि मेटिदिने होइन, दायाँ बायाँ केही गर्नेवाला छैन रुस। ऊ परमाणु युद्ध गर्न पनि तयार छ।
जस्तो अहिले यहाँले
अहिले पश्चिमा डराएको नेटो चाहिँ तपाईँको थलाबरीको कारण थियो हो। त्यो रणनीति चिनियाहरूसँग मैले देख्दिनँ होइन। उनी अल्मल्याउने, फकाउने, वार्ता गर्ने, जस्तो यहाँका दलालले गर्छ नि। अस्ति अघिल्लो पटक चाहिँ शङ्कर पौडेलको नेतृत्वमा एउटा झुन्ड गएको थियो, कस्तो मान्छे चाहिँ यहाँबाट पठाएको छ भन्छ भने त्यहाँ सुराकी गर्न एमसिसी नेपालको बोर्डमा भएको मान्छे, बोर्ड सदस्यलाई एमाले पछि लगाइरहेछ। त्यहाँ कुरा बुझ्ने रिपोर्टिङ त गर्नु पर्यो होइन।
अनि चिनले चाहिँ त्यो मान्छेलाई अस्वीकार किन गर्दैन? थाहा त उसलाई छ नि।
होइन, त्यो त उनको कुरो चाहिँ हामी के जानौँ होइन, थाहा हुनुपर्छ भन्छु मैले। अब एमसिसी बोर्डकै मान्छे गइरहेछ, सबै चाहिँ सूचना बटुल्न, उनलाई थाहा नहुने त्यो कुरा हुन्न नि। अब हो यो चिजले चाहिँ चिनियाहरू फस्छन्, मलाई त्यो लागिरहेछ।
भनेपछि राजनीति भन्दा पनि व्यापारमा बढी ध्यान दिएको हो चिनले।
एउटा यस्तो हो, एउटा चाहिँ उनको त्यो राजनीतिक चाहिँ तपाईँको बुझाइ नै मैले ठिक देख्दिनँ। मैले ठिक कहाँ देख्दिनँ भन्छ भने विश्वको लडाइँ अस्तित्वको लडाइँ सुरु भयो। मैले यसलाई जोड दिन्छु, अस्तित्व वारपार, कि यो छैन कि त्यो छैन। विश्वको भूराजनीतिक लडाइँ त्यहाँ गयो। जस्तो अहिले कुरा आइरहेछ नि, अहिले हिजबुल्लामाथि पूर्ण युद्ध चाहिँ तपाईँको निर्णय गरेर बसेको छ इजरायल, आक्रमण गर्न सकेका छैन।
गर या मरको अवस्था,
इरान र अरब लीगका देशहरूले के भने भन्छ भने लेबनानमाथि चाहिँ पूर्ण युद्ध सुरु गर्यो भने कि इजरायल रहन्न, उसले सक्यो भने लेबनान जान्छ, सिङ्गो देश जान्छ, होइन भने इजरायल अब मेटिन्छ घोषणा गरिदिए। लडाइँ त्यही हो। मैले धेरै पटक भन्दै आएको के भन्छ भने गाजाको लडाइँ के हो भन्छ भने अब कि फिलिस्तिन कहिले पनि बन्दैन कि इजरायल अब मेटिन्छ मेटिन्छ। यो सम्झौताको बिन्दु नै छैन, एउटा सकिनै पर्यो, त्यहाँ सम्झौताको ठाउँै छैन क्या।
एउटा नसकी हुँदैन, एउटा सकिनै पर्यो।
हो विश्वको भूराजनीति यो हो। त्यस कारणले यो राजनीतिभित्र डिप्लोमेसीले काम गर्दैन। डिप्लोमेसी जो भन्छन् नि, जो चिल्लो चाप्लो घस्ने होइन, भात सात खुवाउने, हेलो हाई नमस्कार गर्ने हुन्छ नि, यस्ता राजनीतिले यहाँ काम गर्दैन। चिनियाहरू त्यहाँ फस्या जस्तो मलाई लाग्छ। उनीहरूले धेरै ढिलो गरे, धेरै चाहिँ अबेर भइसक्यो जस्तो मलाई लाग्छ। र यो स्थितिलाई ठिक ढङ्गले समयमा विचार नगर्ने हो भने कम्तीमा पनि नेपालभित्र उनीहरू उल्झनु पर्ने समस्या देखिन थाल्यो।
अब जस्तो अहिले नेपालमा जुन प्रयास भएको छ, हिजो दिनभरमा पनि यही भइहाल्छ भन्ने थिएन। गएको असार 15 गते देउबा र ओलीले 3 घन्टा दही चिउरा खाए अथवा चिया खाए, त्यतिले मात्रै यो सत्ता पलटमा सहयोग गर्यो कि यो लामै समयदेखि भएको अभ्यास हो। जस्तो फागुन 21मा नयाँ गठबन्धन बन्दा देउबाजीलाई बोलाउँदा आउनै डराउनुहुन्छ, फोनै उठाउनुहुन्न भनेर केपी ओलीले भनेको कुरालाई आज जोडेर हेर्न सकिन्छ। त्यसपछि यिनीहरूका बिचमा घनीभूत छलफल भएका छन् कि एकाएक यो भएको छ कि 15 गतेको दही चिउराले नै यत्रो परिवर्तन गरे हो कि यो के हो, यो यहाँनिर बुझ्न सकिया छैन क्या।
होइन, यो चाहिँ ओली र प्रचण्डको सरकार बनेको तेस्रो दिनदेखि यो सुरु भइसकेको थियो। जस्तो त्यहाँभित्र एउटा मेकानिजम त लाग्यो नि, मरेर लागेका छन्।
अहिले शङ्कर पोखरेल मरेर लागेका छन् यो बनाउन।
जस्तो त्यहाँ के हो भन्छ भने, जस्तो बिचमा जस्तो यो गगन थापा, विश्वप्रकाश शर्मा र ओलीको मुख्य सल्लाहकार विष्णु रिमालहरूको सुरुदेखि नियमित रूपमा छलफल भइरहेछ। यिनी सबै एकदम सिआइएबाट गाइडेड मान्छेहरू हुन्, बिल्कुल अमेरिकाको खाने मान्छेहरू हुन् यिनीहरू। यिनको निरन्तर चाहिँ तपाईँको बैठक हुँदै आएको थियो, त्यसका आकस्मिक रूपले भएको होइन। माने के हुन्छ भने हिजो चाहिँ दबाबलाई थेक्न नसकिकन, जस्तो त्यो त जोगिने एउटा तरिका नै हो, जस्तो लुम्बिनीमा त्यो कार्यक्रमको दबाब आइसकेपछि थेक्न नसकेपछि, थेक्नै नसकेपछि के गर्ने, ढल्नुभन्दा छलेर अलिकति बाँच्ने बाटोमा जानु पर्यो। त्यसको निम्ति यिनले अर्को बाटो रोजे थेक्न नसकेर। तर चाहिँ यसलाई चाहिँ बदलेर फेरि अर्को ढङ्गले जाने छलफल त तुरन्तै सुरु भइसकेको थियो होइन। यो
त्यही भएर केपी ओलीले कम तेस्रो वरीयताका मान्छेलाई सरकारमा पठाए, मन्त्रालयमा पनि उनले दाबी गरेनन्, त्यहीँनिर मान्छेहरूले रहस्य मानिरहेको थिए, त्यसको पर्दाफास भएको हो आज।
हो दाबी होइन, मैले सुरुमै भने हुँ केपीको ठुलो खेल छ। किन भन्छ भने त्यसबाट त्यो गठबन्धनमा जानुका पछाडि केपीको अनिच्छा त्यहीँबाट बुझिन्छ, उनको मन्त्रीबाटै अनुहारबाटै देखिन्छ।
उनले पठाएका मन्त्रीहरूको अनुहार हेरेर
जिम्मेवार मान्छे पनि छैन, मुख्य मन्त्रालय पनि छैनन्, मालदार मन्त्रालय पनि छैन।
मालदार मन्त्रालय पनि रोजेको छैन।
मानव चाहिँ ठुलो चाहिँ उपकारी दानी होला जस्तो गरेर प्रचण्डलाई सबै छोड्दा हेर्दाखेरि उही बेला भनेको थिएँ यिनीभित्रको यो कुटिल खेल भोलि देखिन्छ, कुटिल खेल भोलि देखिन्छ भनेर मैले उही बेला भनेको थिएँ।
हजुर,
फेरि ओली कस्तो पात्र हुन्छ भने मलाई लाग्छ सबभन्दा ठुलो द्वेषी नेपालको यो दलाल राजनीतिभित्र पनि सबभन्दा ठुलो द्वेषी, सबभन्दा ठुलो कपटी, सबभन्दा ठुलो धुन्धकारी र कहिले पनि मन सफा नहुने कुटिल मान्छे हो चाहिँ ओली भनेको।
इगोइस्ट।
त ओलीले कतिखेर के गर्छन् कसैले अन्दाज गर्न सक्दैन होइन। अरूको अलिअलि बुझ्न सकिन्छ, बरु ओलीको बुझ्नै सकिन्न।
हजुर,
कुरो एउटा मैले भने नि हिजो दिउँसोसम्म एउटा हिजो दिउँसो नै एउटा सहमति भएको छ बोल्ने मात्रै होइन, यो सरकार पुरै टिक्छ भन्ने हिजो दिउँसो बोलिरहेछन्,
एउटा बोल्छन् अर्को गरिरहन्छन्, बेलुकासम्म पनि प्रचण्ड बोलिरहेछन्, आज बेलुकासम्म पनि ओलीले केही हुँदैन है, म तपाईँकै साथमा छु भनिरहेका छन्।
भनिरहेछन्, राति गएर हस्ताक्षर गर्थे। भनेपछि अब भोलि यिनले के गर्छन् भन्न सकिनँ। तर भन्छ भने हामीले अहिले त विश्वको भूराजनीति शक्ति राष्ट्रहरूको मात्रै कुरो गऱ्यौँ, त अर्को पाटोबाट पनि यसलाई बुझ्नुपर्छ। यो के हो भन्छ भने वैश्विक रूपमा नवउदारवाद, प्रजातन्त्र, लोकतन्त्र जति पनि यिनी फोहोरी कुराहरू थिए, यिनी ठगीका धन्दाहरू थिए, यो चाहिँ निर्णायक सङ्कटतिर चाहिँ तपाईँको धकेलिएको छ सबै चिज। त्यसकारण यसको बचाउ कसरी गर्ने भन्ने कुरा छ। यसको बचाउ कसरी गर्ने त्यो विश्वव्यापी रूपमै लागेका छन् सबै शक्तिहरू, जस्तो युरोपियन लागेका छन्, तर उनीहरू जति शक्ति लगाएका छन् नि त्यसरी धराशायी हुँदैछन्। जस्तो अमेरिकामा तपाईँको डेमोक्रेटहरू सिद्धिने स्थिति आयो, अब ट्रम्पले चुनाव जित्छन् भने उनीहरू निश्चित भइसके।
बाइडेनलाई त उम्मेदवारै नबनाउने भनिरहेछन् त उनकै पार्टीले।
अब फ्रान्समा चाहिँ तपाईँको जो चाहिँ यो प्रजातन्त्रको विरोधी छ, जो नवउदारवादको विरोधी छ, जसले आफूलाई राष्ट्रवादी भन्छ, उनीहरूको दुइटै, एउटा चाहिँ लेफ्टिस्टहरू, अर्को चाहिँ आरोप लगाउँदाखेरि उग्र दक्षिणपन्थी भन्छन्, अब अलि राम्रो भाषामा तिनलाई राष्ट्रवादी, उनले आफ्नो देशको कुरा गरिरहेछन् राष्ट्रवादी। राष्ट्रवादीहरूले 33%, वामपन्थीहरूले 28% मत ल्याए। म्याक्रोनको गठबन्धन 20मा छ, म्याक्रोनको पार्टी 14 र उनको गठबन्धन 20 भनेपछि फ्रान्सबाट नवउदारवाद र यो डेमोक्रेसी साफ भयो अब, होइन, अब सफा भयो।
हजुर,
जर्मनीमा त्यही हालत छ, जर्मनी सफा हुनेवाला छ चुनाव हुने बित्तिकै। इटलीमा पोले गइसक्यो, बेल्जियममा त्यही हालत छ, अमेरिकामा त्यही हालत छ। भने संसारबाट यो प्रजातन्त्र विदा हुँदैछ र यहाँ पनि त्यो समस्या आइरहेछ। त्यस कारण यसलाई कसरी जोगाउने भन्ने यिनका मालिकहरूको अर्को निर्देशन पनि हो। एउटा चाहिँ भूराजनीतिक हिसाबले के काम गराउने होइन, जस्तो अब चीन विरुद्ध के गराउने, एमसिसीको के गराउने, यिनका आफ्ना एजेन्डाहरू छन् र उनको विचार आस्थासँग जोडिएको कुरा के हुन्छ भने यो डेमोक्रेसीलाई कसरी बचाउने होइन, यो भनेको पश्चिमा मूल्य मान्यता बोकेको यो डेमोक्रेसीलाई कसरी बचाउने भन्ने छ। त्यसको निम्ति जस्तो आएको छ नि त बाहिर उनका सहमतिमा केही कुराहरू मैले पढेँ। एउटा चाहिँ तपाईँको के पढ्यो भन्छ भने समानुपातिक प्रणाली हटाउने,
राष्ट्रिय सभाको उपाध्यक्षलाई उपराष्ट्रपति बनाउने
र दोस्रो चाहिँ दुई दलीयतामा लैजाने होइन, दुई दलीयतामा लैजाने भन्ने आएको छ। यो एमाले अलि पहिलेबाट उठाउँदै आएको मुद्दा हो, उठाउन लगाइएको।
शङ्कर पोखरेलले उठाएको थिए यो विशेष गरी।
शङ्कर पोखरेलले त के दिमाग छ उठाउनु होइन, उसलाई यसो भन भनेर भन्न लगाएको, यसो भनेर अलिकति बहस लैजा होइन, ताकि त्यो परिस्थिति र मान्छेलाई धकेल्न त पाइयो नि त भोलि, एउटा वातावरण बनाए त धकेल्न पाइयो।
हजुर हजुर,
अब त्यो दुई दलीयताको कुरो किन आइरहेछ, समानुपातिक र दुई दलीयताको कुरो किन आइरहेछ? समानुपातिक यिनको निम्ति घाँडो भयो। जस्तो अहिले भर्खर उदाएका पछि आएका पार्टीहरू प्रत्यक्षमा कम जितेका छन्, त्यसको झन्डै 1.5 गुणा बढी चाहिँ सिट चाहिँ समानुपातिकबाट गइरहेछ। त्यसकारणले समानुपातिक उनको निम्ति घाँडो बन्दै गयो, एमाले काङ्ग्रेसको निम्ति घाँडो बन्दै गयो। त्यस कारणले त्यो हटाइदिइसकेपछि प्रत्यक्षबाट त थोरै जित्छ, अब सक्दैन, किन त्यो त माफियाहरूले पैसाबाट गराउने चुनाव हो, सबै मान्छे त सक्दैन नि त्यहाँ त, सिन्डिकेट छ त्यहाँ त।
सिन्डिकेट छ त्यहाँ त,
एक त त्यस्तै मान्छेले टिकट पनि पाउँदैन, अब जित्ने झन् सम्भावना हुँदैन। र दुई दलीयता के हो भन्छ भने, जस्तो मैले भने नि युरोपमा जुन हालत भयो, अमेरिकामा जुन हालत भइरहेछ, त्यसबाट बस्न अरू दलहरू सबैको अस्तित्वलाई निषेध गरेर दुईवटा मात्रै भए पनि दुईटै दलाल हुन्छन्, एउटा प्रतिपक्षी हुन्छ, एउटा चाहिँ सत्तापक्ष हुन्छ, होइन? तपाईँको मिलेर आलो पालो खाने लुट्ने, होइन? अब त्यहाँ चाहिँ तपाईँको असहमति भन्ने केही कुरा पनि हुँदैन। दुईवटा त्यो दुई दलीयतामा लैजाने भन्ने यिनको त्यो स्पष्ट अमेरिकन मोडल हो, हामीले बुझ्ने कुरा। दुई
उसलाई के फाइदा छ यहाँ दुई दल गर्दाखेरि नि?
होइन, दुई दल गर्दाखेरि यो झमेला त फस्नु परेन नि त। जस्तो अहिले पनि के छ भन्छ भने, जस्तो काङ्ग्रेस एमालेको बनाइदिए अरे, कति दिन चल्ने त, होइन? जस्तो मोदीको बहुदलीयताले सङ्कटमा, मोदीको यही सरकार चाहिँ कति दिन जाने, कसरी 2 महिना भनिरहेछ, कसरी दुई वर्ष भनिरहेछ।
फेरि फेरि के हुने हो थाहा हुँदैन।
त्यो त बिहारको र आन्ध्र प्रदेशको दुईवटा पार्टीहरूले न्यु खोज्ने समय कहिले हो भन्ने मात्रै न हो, त्यसपछि त मोदीको सरकार त गयो, होइन? अब यो भएपछि के भयो भन्छ भने, जस्तो प्रचण्डको पनि गरायो नि त, तपाईँको एमाले र चाहिँ तपाईँको प्रचण्ड मिलाएर अघिल्लो पटक केपीको सरकार बनाए, अनि काङ्ग्रेस र प्रचण्डको बनाए, अब दुईवटाको बनाएर पनि पुग्दैन, त्यहाँभित्र 10वटा जोड्नुपर्छ, होइन? अनि त्यो जोडेको चाहिँ आज यता छ भोलि त्यता छ, जता खान पाउँछ त्यतै छ। यो उनलाई चाहिँ बोझिलो भयो,
दुईजना सांसद भएको पनि यहाँ त बार्गेनिङ गर्ने भयो नि त, जस्तो रेशम चौधरीको पार्टी हेर्दा थाहा हुन्छ,
बार्गेनिङ गर्छ मन्त्री, बिल्कुल बिल्कुल बिल्कुल, मलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने रेशम चौधरी भन्छ, होइन?
लोग्ने स्वास्नी पार्टी फोड्छन्,
यसले गर्दाखेरि त्यो खुवाउने मालिकलाई पनि अप्ठ्यारो भयो क्या। होइन, कतिलाई खुवाऊ होइन, खुवाउनु सबैलाई खुवायो, कतिपल्ट खुवाउने, होइन?
कति ठाउँ खुवाउने,
अनि अलिकति त्यो सक्यो भने फेरि खान मन लाग्यो, फेरि त्यही गर्छ, न्यु खोज्छ, नभएपछि अन्त हिँडिन्छ। त्यस कारणले उनलाई पनि घाँडो भइरहेछ, एकदमै घाँडो भइरहेछ। त्यस कारणले उनले पनि दलालै हो भने पनि ठ्याक्कै दुईवटा कित्ता भयो भने एउटा सत्तापक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ, थोरैलाई खुवाउने दुवै आफ्नै हुन्छ, होइन?
थोरैले खुवाउनु पर्ने भयो होइन।
प्रतिपक्ष पनि त अर्को चुनावसम्म त पर्खिनु पऱ्यो नि त, एउटाको मेजोरिटी भएपछि अर्को चुनावसम्म त पर्खिनु पऱ्यो, स्थिरता पनि हुने भयो, उनको 5 वर्ष ढुक्क भएर काम पनि हुने भयो, यो झमेला पनि हुने भएन, कसलाई कतिखेर कसले किनिदिन्छ भने यो त्रास पनि हुने भएन।
तर मल्टिपार्टी सिस्टमको र डेमोक्रेसीको दुहाई दिने अमेरिकाले नेपालमा यस्तो सिन्डिकेटधारी पार्टी खोल्नु कतिको मुनासिब हो त फेरि?
यो सबैको निम्ति होइन, दुहाई त ठगी हो, मैले भने नि, जस्तो यो ठगीको धन्दा त्यो मात्रै होइन, यहीँका दलालको त्यही एमाले यी शिखण्डीहरूको बहुदलीय जनवाद रे, होइन? नारा बहुदलीय, बहुदलीय जनवाद, होइन? व्यवस्था पनि बहुदलीय प्रजातन्त्र, अनि चाहिँ मुख छ दुई दलीयता, अगाडि बढ्ने दुई दलीयता भनेपछि यिनी के हुन् भन्छ भने हिजो पनि यिनी भन्न लगाइएका मात्रै हो।
अनि दुईटा दलमा चाहिँ जाने। हजुर
जस्तो यिनको बहुदलीय जनवाद पनि कम्युनिस्ट मुभमेन्ट सिद्ध्याउनुको निम्ति ल्याइएको हो, माओवादीको 21औँ शताब्दीको जनवाद पनि चाहिँ एउटा वर्गको आन्दोलन टोहाउनुको निम्ति ल्याइएको हो। र अब एक चरण त्यो मुद्दामा यिनले काम गरी यिनलाई प्रयोग गरेर, होइन? अब त्यो चिज नै यिनले आफ्नै देशभित्र त आफ्नै व्यवस्था चाहिँ घाँडो भएको हो भनेपछि अब यिनलाई चाहिँ अर्को अनुकूलतामा लग्न कोसिस गरे, तर उपाय कहाँ छैन भन्छ भने त्यो दुई दलीयता भए अमेरिका नै सबभन्दा ठुलो विरुद्धको छ संघारमा छ। अमेरिकामै कतिखेर आगो बल्छ भन्ने स्थिति छ, दुई दलीयता, बेलायतमा त्यही हाल छ, फ्रान्समा गयो, म्याक्रोनको सत्ता गयो भनेपछि अब यहाँ यिनले थेगेर यिनले टेकेर हुने केही पनि छैन।
गयो।
मैले त्यो के मुख्य कुरो सबभन्दा बलवान भनेको समयको गति, कदम, होइन? एउटा विकासको जो टेन्डेन्सी हुन्छ नि, त्यसले कतातिर पाइला अगाडि बढायो भन्ने कुरो हो, होइन? मैले भन्छु टेक्टोनिक सिफ्ट भन्छ नि भूगर्भशास्त्रमा, तपाईँको तलका चाहिँ जो चट्टानहरू छन्, भूगर्भीय चट्टानहरू, तिनी सर्ने प्रक्रियालाई त रोक्न त सकिन्न नि, होइन? एक दिन गएर तिनी टक्राउँछ, अर्को चट्टानसँग टक्राउँछ र भूकम्प ज्वालामुखी त्यहीँबाट आउँछ। र अहिलेको दुनियाँको लडाइँ त्यो हो, टेक्टोनिक लडाइँ हो, टेक्टोनिक सिफ्ट हो। यसले ठुलो प्रलय नै ल्याउँछ, ठुलो भूकम्प ल्याउँछ। अब त्यसलाई चाहिँ ओली र शेरबहादुरले थेगेर हुन्छ भने, होइन? संसारमै यस्तो उथलपुथल छ। म तपाईँलाई एउटै उदाहरण दिन्छु म, कसरी उल्टियो दुनियाँ भन्छ भने हिजो मात्रै, हिजो अस्तिको दिन मात्रै अरब लिग भनेपछि आजसम्म चाहिँ मेरो आफ्नो बुझाइमा, दुनियाँका मान्छेको बुझाइमा अमेरिकनहरूको एउटा चाहिँ एलायन्स, होइन? साउदीको नेतृत्व भएको, दबदबा भएको, जो भित्र चाहिँ अरबी देशहरू छन्, होइन? जस्तो युएई छ, कतार छ, मिश्र छ, जोर्डन छ, होइन? अरबी देशहरू छन्। त्यो अरबी देशले अस्ति के निर्णय गर्यो भन्छ भने इजरायल के अरे चाहिँ लेबनानको हिजबुल्लालाई अहिलेसम्म त्यसले आतङ्कवादीको सूचीमा राखेको थियो, त्यो सूचीबाट हटायो अस्ति। त्यो सूचीबाट हटायो भनेको त अमेरिकामाथि वार सुरु गरिसक्यो अरब जगतले, अरब लिगले अमेरिकामाथि हमला सुरु गरिसक्यो। अमेरिकाको निम्ति अहिले पनि संसारको सबभन्दा ठुलो आतङ्कवादी हिजबुल्ला हो। अरब लिगले हिजबुल्लालाई आतङ्कवादी लिस्टबाट निकालिदियो।
हजुर
भनेपछि अरब जगत चाहिँ अमेरिका विरुद्ध खडा भइसक्यो होइन, दुनियाँ त्यसरी पल्टिसक्यो।
हजुर
साउदी र कतार, युएई जस्ता अमेरिकन पिठ्युहरू, अमेरिकन मेरुदण्ड भनौँ मध्यपूर्वका, उनीहरू यो निर्णयमा पुगे, सबै वृक्षमा सामेल भए।
हजुर।
अनि त्यो बिँडो चाहिँ अमेरिकन बिँडो ओली र चाहिँ देउबाले धानेर हुन्छ भने यिनी बिना कामका हैसियत नभएका, यिनी सडक छाप चाहिँ कुकुरको हैसियत पनि नभएका मान्छेहरू, यिनले यत्रो चाहिँ लडाइँ थामेर हुन्छ, हुने केही पनि छैन। तर के हो भन्छ भने मर्दासम्मको आश भन्ने उखान हुन्छ नि त होइन, मर्दा मान्छे मर्नै लागे पनि त आश त हुन्छ नि त, म बाँच्छु भने आउँछु, त्यो एउटा झिनो आशा मात्रै हो, हुने केही पनि होइन।
अब जस्तो
यसले नेपाललाई अझ उग्र अस्थिरता र तरलतामा लग्छ र यहाँ कुनै हिंसात्मक गतिविधि अब अगाडि बढ्न सक्छ।
भनेको जसरी माओवादी द्वन्द्व 52 सालदेखि 62 सालसम्म भयो, त्यस्तै खालको हिंसात्मक सशस्त्र युद्ध
हो, यो सरल ढङ्गले अमेरिकनहरूले काम गर्न सक्दैनन्, जस्तो सरल ढङ्गले सक्दैनन्। त्यसको निम्ति वातावरण धमिलो बनाउनुको निम्ति हिंसा नै उनलाई गर्नुपर्छ।
भनेपछि के माओवादीहरू पनि फेरि एक ठाउँमा आएर हतियारबद्ध तरिकाले जाने हो? किन यो मैले यो यहाँलाई किन जोडेँ भने आज मात्रै बालुवाटारबाट ओली र देउबा भेटघाट गरेर फर्किने क्रममा देवेन्द्र पौडेलले एउटा कुरा बोलेका छन् कि यो 47 सालमा फर्किने षड्यन्त्र हुँदैछ, अहिलेको 72को संविधानको कमा र फुलस्टप पनि परिवर्तन गर्ने हामीलाई मान्ने छैन, यो भनेको सम्पूर्ण माओवादीहरूलाई फेरि तिमीहरू एक ठाउँमा आएर जङ्गल जाऊ भन्ने हुनसक्छ भन्ने तरिकाले व्याख्या गरे।
माओवादी हत्या सुन्नु माओवादी सुन्नु देवेन्द्र, यिनी माओवादी विशुद्ध क्रिमिनल हुन्, यिनका कुरा छोडिदिनुहोस्। यिनी न जङ्गलमा जान्छन् होइन, न यी अब युद्ध गर्छन्, यिनी लुटेर अरबपति भए मान्छे जङ्गलमा जान्छन्, त्यस्तो पागलले मात्रै पत्याउँछ त्यस्तो कुरा होइन, त्यो छोडिदिनुहोस्। यिनका कुरा भए तिनी, यिनका गफका कुरा भए। तर एउटा चाहिँ के हो भन्छ भने जस्तो मैले भने नि, एउटा हिंसा त ल्याउनु पऱ्यो नि, हिंसाको वातावरण बनाउनु पऱ्यो। त्यो हिंसात्मक लडाइँ अगाडि बढाउने एउटा एजेन्डा हुनसक्छ। मैले भने हिंसा त गराउनु पऱ्यो होइन, हिंसा त गराउनु पऱ्यो कुनै तरिकाबाट, या त आतङ्कवादी हमला गराउनु पऱ्यो जस्तो रुसमा गराइरहेको छ नि अमेरिकाले क्रोकस सिटी हलमा, अरे सशस्त्र युद्ध या सडकमा मुठभेड गराउनु पऱ्यो र त्यो न्युमा चाहिँ भित्र अर्को खेलबाट अगाडि बढाउनु पऱ्यो।
त्यो कसैले टिप्न सक्छ त्यो होइन, या त सशस्त्र युद्ध गराउनु पर्यो,
त्यसको निम्ति एजेन्डा के हुनसक्छ भन्छ भने जस्तो समानुपातिक हटाउने, दुई दलितामा लैजाने जो आइरहेछन् नि, अब भित्रभित्र 47 सालको संविधान भन्या होलान्।
धर्मनिरपेक्षता हटाउने
अब त्यो भनेपछि यिनलाई प्लस फाइदा के हुने भयो भन्छ भने अब यिनी मण्डले कुण्डले जो छन् नि तिनी गणतन्त्रमा हात उठाउनेहरू अहिले राजा भन्ने, यिनको समर्थन पनि पाइने भयो।
हो भनिसके राजेन्द्र लिङ्गदेनले, संविधान संशोधन त हाम्रो एजेन्डा हो, हामीलाई त अब हामी चाहिँ तिमीहरूसँगै छौँ भन्ने बोलिसके।
47 साल भनेपछि हो होइन, यिनको अर्को मुकुट लगाएका उनकै मान्छे हुन्। अब यिनी सबैलाई एकजुट ठाउँमा ल्याउने र पहिले चाहिँ जसलाई साफ पार्नुपर्छ। माओवादी त गयो, अब मैले बुझेँ माओवादी त उनकै आफ्नै अपराधको कारणले माओवादी साफ भयो। माओवादीलाई कठै भन्ने मान्छे पनि नेपालमा भेटिन्न र त्यो पार्टीमा पनि रहन्न, किनभने चाहिँ ग्याङै ग्याङ, कोही चाहिँ रको ग्याङ, कोही सिआईको ग्याङ, कोही युरोपियनको ग्याङ, ग्याङै ग्याङ छ, आफै बिचमा मारकाट छ। अनि यो सङ्कट बढ्यो भने तिनी भगाभग फुट्न सुरु गर्छन्। अब सत्ताबाट बाहिर गयो, किन सत्ताबाट बाहिर निस्क्यो भने सङ्कट बढ्ने हो यिनीहरूमा, सङ्कट बढ्यो भने यिनीहरू फुट्न सुरु गर्छन्, जुट्ने होइन, अब यिनी फुट्न सुरु गर्छन्, मारामारी यिनीभित्र चल्छ।
मारामार चल्छ।
त्यही माओवादी सिद्धियो, मेरो निष्कर्ष माओवादी सिद्धियो र काङ्ग्रेस एमाले एउटा सङ्कटको दिशातिर नेपाललाई धकेल्न खोज्छन्, तर त्यसको अन्तिम नतिजा पनि यिनको पनि सर्वनाश हुन्छ, यिनको पनि विनाश हुन्छ।
तर यिनीहरूले एउटा कुरा उठाएका छन् नि, जस्तो प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि देशको अवस्था सोच्ने भन्दा कुर्सी कसरी जोगाउने भन्ने मात्रै सोच्ने अवस्था आयो, कुन दलले समर्थन फिर्ता लिइदिने हो, कति बेला सरकार ढल्ने हो ग्यारेन्टी भएन, भ्यागुताको धार्नी पुर्याउनु पर्ने भयो। एमाले र काङ्ग्रेस एकै ठाउँमा आउँदा झन्डै 2/3 नजिक हुन्छ, कम्तीमा सरकार त 84सम्म चल्छ र विकास निर्माण र देश र जनताको बारेमा सोच्न पाइन्छ भन्ने यो भ्रम पनि फिजिरहेछन्। यो कतिको सम्भव छ?
होइन, यस्तो हो, जस्तो यिनले देश र जनताको निम्ति सोच्ने भए यिनका बहुमतका सरकार बनेका हुन्, यिनले किन सोचेनन्? ओली बहुमतकै प्रधानमन्त्री भएको थिए, देशको निम्ति उनले काङ्ग्रेसले पटक पटक बहुमत ल्याएको छ, सरकार बनाएको छ, उसले देशको निम्ति काम गरौँ भनेर प्रस्ताव लगाए भए त्यहाँ सायद मलाई कसैले विरोध गर्न सक्दैन थियो, डरैले पनि सक्दैन थियो।
काङ्ग्रेसले पटक पटक बहुमत ल्याएको,
देशको निम्ति लगाए एजेन्डा त कसले विरोध गर्छ होइन, यिनले गरे केही पनि होइन। त्यस कारणले यो अपराधीहरूको मान्छे बेकुफ पार्ने चाहिँ तपाईँको एउटा नारा हो होइन,
अब निराशा वात्तै बढ्यो, निराशा कम गर्नका लागि पनि काङ्ग्रेस र एमाले नमिली नहुने भयो भन्छन् कि उनीहरूको भाष्य।
होइन सङ्कट निराशा होइन। उनलाई डर के छ भन्छ भने अब हुने विद्रोहको आगोबाट अब हामी बस्न सक्दैनौँ। उनले त विश्वको भूराजनीति हेरेको छ नि बाबा, नेपाल हेरे त होइन नि। नेपाल त मलाई के लाग्छ भन्छ भने जस्तो सङ्गठित शक्ति अझै उठ्न सकिरहेको छैन, देशभित्र मान्छे छैन, आधी जनसङ्ख्या छैन। मलाई लाग्छ हाम्रा विरुद्धमा नेपाली जनता अब सडकमा उत्रेर हामीलाई मार्ला, उनलाई त्यो अनुमान, उनले त्यो सोचेका छैनन्, किन त्यो स्थिति नेपालमा छैन, त्यो छैन। उनी डराएको कहाँ भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिले हामीले सिधाइदिन लाग्यो होइन। अब यस्तो लडाइँमा जस्तो अन्तर्राष्ट्रिय भूराजनीति चाहिँ निर्णायक भएर नेपालको भूराजनीतिमा आयो भने यहाँ सानो समूह भए काफी हुन्छ। यहाँ ठुलो ठुलो आकारको कुनै सङ्गठनै चाहिन्न, ठुलो आकारको सङ्गठनै चाहिन्न। जस्तो कर्णेल गद्दाफी त्यो त कर्णेल मात्रै थियो, जनरल पनि थिएन होइन, तर लिबिया 40 वर्ष कन्ट्रोल गरिदियो। त्यो भूराजनीति हो, त्यो भूराजनीतिक परिवेश हो होइन। जस्तो असदलाई अमेरिकन युरोपियन त्यत्रो 11देखि आइएसआई बनाएर आक्रमण गराएर 2/3 भाग सिरियाको आइएसआई कब्जा गराएर त्यत्रो गरे, तर सफा हुनु पर्यो, त्यो भूराजनीति हो। त्यस कारणले भूराजनीतिमा सानो शक्ति भए सबै टुङ्गो लाग्छ, यहाँ ठुलो आकारको सङ्गठन चाहिन्न, त्यो यिनले त बुझेका छन् नि। त्यस कारणले त्यो मृत्युबाट कसरी जोगिने, बस एमाले काङ्ग्रेसको कुरा त्यति हो। यिनको आफ्नो कुरा गर्दा जो विश्वको भूराजनीति आयो, यो चाहिँ अवसानबाट कसरी जोगिने यिनको आफ्नो सरकारको मुद्दा। अब यिनीसँग जोडिएको यिनको मालिकको मुद्दा के भन्छ भने यो विश्वको भूराजनीतिलाई नेपालबाट कसरी कार्यान्वयन गर्ने, त्यसको निम्ति काङ्ग्रेस त चाहियो, जसरी पनि मियोमा काङ्ग्रेस त चाहियो
तर ओली किन महमा झिङ्गा परे जसरी परे? जस्तो यही बेला विद्या भण्डारी राजनीतिमा आउन खोजेको अवस्था, विद्या भण्डारीसँग ओलीको टकराव, विद्या भण्डारीले भू राजनीति बुझेर चीनसँग अलिकति नजिक भएको अवस्था पनि थियो र उनी एमालेको नेतृत्वमा आउन खोजिरहेको अवस्थामा ओलीले चित्त पनि बुझिरहेको थिएन भन्ने कुरा आइरहेको थियो। यही बेला ओलीले एकाएक काँध फेरेर शेरबहादुर देउवाको काँधमा मिसिन जानुको कारण के छ?
हो। एकदम ठिक, एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। जस्तो मैले भने नि ओलीको सङ्कट, जस्तो देउवाको सङ्कट त भयो, ओलीको एउटा सङ्कट के हो भन्छ भने अब एमाले भित्र जो चुनौती बढिरहेछ नि, अब तपाईँ भित्रबाट अलिकति अब अलि जिम्मेवार मान्छे नजिकको मान्छेको छलफल गर्नुहोस्, ओलीको हालत निकै कमजोर भइसकेको छ र उनलाई पार्टी नेतृत्वबाट चाहिँ बाहिर जाने विदाई गर्नको निम्ति दबाब ठुलो परिरहेछ।
हजुर, विदाई गर्ने
अब यसभन्दा बढी नजाउँ, त्यो विद्याको चुनौती बढिरहेछ होइन, पूर्ण बढिरहेछ होइन, पूर्ण रूपमा होइन, फेरि विद्यालय र ओलीलाई एकदमै अलग हुन् भनी बुझ्न चाहिँ हुँदैन, तर भूराजनीतिले अलिकति टक्राउ ल्याएछ, उनको बिचमा अन्तर्विरोध ल्याएछ।
विद्याको चुनौती ओलीमाथि थपिया छ।
अब त्यो अन्तर्विरोधले केपी ओलीले विद्यालय आफ्नो निम्ति खतरा भनी हेर्दै गएका छन्। त्यस कारणले ओलीलाई के जरुरी छ भन्छ भने आफू बाँच्न, पार्टीभित्र आफ्नो चाहिँ तपाईँको लगाम राखिराख्नुको निम्ति उनलाई सत्ता चाहिएको छ। सत्ता जस्तो यो दलालको राजनीति के भन्छ, सत्ता छैन भने केही पनि छैन, किन त्यो त खानी लुट्ने गिरोह मात्रै हो। त्यो त वरिपरि जो उनका वफादार हुन्छ नि, त्यो त खान पाएपछि न वफादारिता हो। त्यो दलाल लुटेरा भनेको त खान पान्न भने ओलीको पछि किन लाग्छ, प्रचण्डका पछि किन लाग्छ, लाग्दैन। त्यस कारणले जसरी प्रचण्डलाई बाँच्नको निम्ति टेक्नको निम्ति सत्ता नै चाहिन्छ, अहिले पछिल्लो कालमा ओलीलाई त्यही स्थिति छ। ओली मात्रै होइन, शेरबहादुरलाई पनि त्यही छ। जस्तो काङ्ग्रेसभित्र अमेरिकनहरूको जो चुनौती आयो नि, गगनहरूको ग्याङको जो चुनौती आयो नि, त्यसको कारणले शेरबहादुरले आफ्नो गुटलाई बचाउनुको निम्ति पनि त्यो सत्ता नै जरुरी छ, न त त्यो गुट पनि रहने स्थिति छैन त्यहाँभित्र, अर्काले खोजिदिने हालत हो।
यही हो अस्तित्वको लडाइँ, होइन त?
अस्तित्वको लडाइँ यही हो। जस्तो घन्टीमा देखियो, जस्तो रवि लामिछाने होइन, यिनीलाई सरापेर चाहिँ यिनीहरू आएर चाहिँ मन्त्री किन लिए, समस्या त्यही हो, अस्तित्वको लडाइँ।
अब उनको अवस्था चाहिँ के देख्नुहुन्छ रविको? जस्तो अदालतको सुनवाई पनि उनका लागि खतरनाक एउटा तरवार भएर झुन्डिरहेछ सायद।
होइन, अब फैसला हुन्छ जस्तो लाग्छ मलाई। अब फैसला जस्तो उनको
अब राजनीतिमा उनको के हुन्छ, पार्टीमा के हुन्छ? उनको पार्टीभित्रै चाहिँ अर्का ती मुकुल ढकालले त्यो प्रतिवेदन ल्याइरहेछन्, पार्टी अर्कैले कब्जा गर्न खोजेको कुरा आइरहेछ, यो के हुन्छ अब यहाँ
होइन, पार्टी त खोजे होइन, यस्तो मैले मेरो एउटा मान्यता के हुन्छ भने रविलाई भिड बटुल्नको निम्ति प्रयोग गरे बाहिरका शक्तिहरूले, भिड पनि बटुले, पार्टीको एउटा आकार बनाए, अब बनाएर चाहिँ त्यहाँ आफूले उपयोग गर्ने उनको रणनीति थियो। त्यसपछि रविमाथि जस्तो चाहिँ अभियोगहरू लगाए, त्यो त पार्टी खोलिसकेपछि मन्त्री भइसकेपछि न दण्डित गर्न सुरु गरे अनि थुप्रो आफ्नो मान्छे। अहिले मैले के सुन्दैछु भन्छ भने झन्डै झन्डै 30-35% मान्छेहरू चाहिँ एमालेतिर, बाँकी चाहिँ काङ्ग्रेसले कब्जा गर्ने चाहिँ दिशातिर गइरहेछ।
घन्टी पार्टीलाई?
घन्टी अहिले रविसँग केही पनि रहन्न, मैले बुझेको रविसँग केही पनि रहन्न र उनलाई एक कालखण्ड प्रयोग गरे, मैले त 2 वर्ष अगाडि भनेको हुँ। अब दण्डित गरे भने उनको राजनीति पनि सिद्धियो। जस्तो ठगीसगीमा दण्डित गरे भने त अब एउटा ठुलो अपराध साबित हुन्छ, त्यसपछि उनको राजनीति पनि सक्यो। गर्न खोजे पनि मलाई लाग्छ कसले साथ दिने होइन, त्यो प्रमाणिक रूपमा त्यस्तो आयो भने कसले साथ दिने, होइन होइन, त्यो कसैले साथ दिएर हुँदैन।
अब प्रचण्डले साथ दिएर पनि रविलाई हुनेवाला केही छैन,
तपाईँको मान्छे फसिसक्यो, जस्तो आफ्नो ग्राउन्ड हेरेन, मान्छे अर्को हातबाट उपयोग भयो र फस्यो भनेपछि त्यो फस्यो फस्यो, त्यो उम्किनै सक्दैन होइन।
रवि फसेकै हुन्।
रवि फस्या हो, पहिले पनि फसेको हो, पछि पनि उनलाई प्रयोग गरे, मैले बुझेको त्यही हो। र रविको चाहिँ एउटा अराजनीतिक पृष्ठभूमि जस्तो जेलेसीको हामी देख्छौँ नि, यस्तै मान्छेलाई प्रयोग गर्छन् उनीहरू, होइन? जसले जस्तो जुन व्यक्तिमा उन्माद मात्रै हुन्छ, घमण्ड मात्रै हुन्छ, अहङ्कार मात्रै हुन्छ, राजनीति बुझ्दैन, भू राजनीति झन् बुझ्दै बुझ्दैन। अब त्यस्तो मान्छेलाई चाहिँ यो गर ऊ गर भनेर प्रयोग गर्न सजिलो हुन्छ। एउटा कालखण्डमा एउटा माहौल बनाउन प्रयोग गरे, होइन?
अब
अब उनका निम्ति भरपर्दा मान्छे अरू छन्, होइन? पार्टी उनको हातमा गयो, गइसकेपछि रविलाई किन राख्ने, बिदा गरिदिने। बिदा गर्नको निम्ति के गर्ने, यस्तै कानुनी झमेला ल्याइदिने, एक ठाउँमा दण्डित गरिदिने, साफ।
उनको उपाय छैन।
उनको उपाय केही पनि छैन, मैले केही पनि देख्दिनँ।
अब जस्तो प्रचण्डको के देख्नुहुन्छ? किनभने प्रचण्डले हिजो ओलीलाई धोका दिएर देउबासँग मिले, देउबालाई धोका दिएर ओलीसँग मिले, पटक पटक ओलीलाई पटक पटक देउबालाई धोका दिएका उदाहरण छन्। र संसदबाट पनि भनेका थिए काङ्ग्रेसका नेताहरूले, अब धोका खाएकाहरू एक ठाउँमा आएर महाधोका दिए भने तिम्रो हालत के होला भन्थे। आज ठ्याक्कै त्यही अवस्थामा गए र आज बाबुरामले स्ट्याटस पनि लेखेका छन्, सधैँ धोका दिएर सधैँलाई ठग्न सकिन्न, आफै ठगिने दिन आउँछ भनेर बाबुरामले खुच्चिङ भनेको अवस्था छ। प्रचण्डले यो त गरे हुन् नि है, सबैले धोका दिँदै
होइन, त्यो प्रचण्डले होइन, यो सबैले गरे हो, म प्रचण्ड मात्रै भन्दिनँ। जस्तो काङ्ग्रेसले पनि प्रचण्डलाई प्रयोगै गरेर धोका दिए, धोकै दिएर प्रयोग गरे, प्रयोग मात्रै गरे हो। जस्तो प्रचण्डको हिजो पनि गुनासो के हो भन्छ भने काङ्ग्रेसका जति मन्त्री थिए नि, होइन, अर्थ मन्त्रालयले त, अर्थमन्त्रीले त प्रचण्डले पठाएको चाहिँ तपाईँको फाइल 6 पटक फिर्ता गरिदियो मन्त्रीले, कसैले नटेर्ने, किन उसको आडमा प्रधानमन्त्री छ, बाहिर एउटा चाहिँ देखाउने चाहिँ पोस्टर राखिदिएको छ प्रचण्ड, होइन? अब पटक्कै पनि टेर्दैन, आफ्नो ढङ्गले। त्यही लुम्बिनीकै कार्यक्रमको विषयमा पनि यिनलाई थाहा थिएन, कार्यक्रमको पूर्ण तयारी गर्दासम्म यिनलाई थाहै थिएन, प्रचण्डलाई थाहै थिएन, त्यो भित्र त्यत्रो तयारी भन्ने यिनलाई थाहै थिएन।
प्रचण्डलाई।
अब भनेपछि काङ्ग्रेसले पनि प्रयोगै गरे हो। जस्तो ओलीको कुरै छोडिदिनुहोस्, ओलीले पनि आफ्नो वातावरण बनाउन र अरू कसैसँग बार्गेन गर्नको निम्ति उसलाई प्रयोगै गरेको हो। अब प्रचण्ड बाबुरामको कुरै छोडिदिनुहोस्, उनको
बाबुराम त खुच्चिङ पो भनिरहेछन्,
होइन, ऊ त खाना नपाएर खुचिङ भन्छ, बाबुराम त खाना पाएको छैन, साइड लाग्यो, किनारा लाग्यो, अब अलिकति रले ल्याइदिन्छ कि भन्ने होला, होइन? अमेरिकनले रले अलिकति ठाउँ दिन्छ कि भन्ने होला। त प्रचण्डको एउटा के हुन्छ भने मैले अरूभन्दा जस्तो प्रचण्डको कस्तो अस्तिसम्म पनि भन्दै थिएँ, म मियो हुँ, म नभइसकेपछि यो पनि चल्दैन, त्यो पनि मैले उथल पुथल गरिदिन्छु मैले, होइन?
जादुमय नम्बर मसँग छ, मेरो सरकार कसैले ढाल्दैन भन्। अब छ सम्भव?
हो, अब मैले भने प्रचण्डको पतनै हुन्छ अब। र मैले बारम्बार भनेको छु उनको दुखान्त हुन्छ, उनको अन्त्य राम्रो हुँदैन। सायद मलाई लाग्छ यो भूराजनीतिको कोर्सको एउटा पाटो त्यो हो। यदि चाहिँ तपाईँको दुई दलीयतामा जाने मिसनमा साँच्चीकै एमाले र काङ्ग्रेस मिलेर अगाडि बढ्ने हुन् भने प्रचण्डलाई सफा गर्न जरुरी छ र उनी साफ हुन्छन्, होइन? किन भन्छ भने जे चिजले अवरोध पार्छ त्यो त साफ गर्नु पर्यो नि, जे चिजले भोलि अवरोध पार्छ त्यो त साफ गर्नुपर्छ। त्यस कारणले प्रचण्डको मैले भविष्य अनिश्चित देख्छु, अब अनिश्चित देख्छु, मैले दुखान्त देख्छु उनको स्थिति।
दुखान्त देख्नुहुन्छ। तर
र स्वाभाविक उनीहरूले जे अपराध गरे त्यो भोग्दैछन्।
अचम्मको कुरा नि, देशमा आज राम्रो भए पनि नराम्रो भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ। 47 सालको संविधानको विरुद्ध 52 सालमा हतियार उठाएर 62-63को आन्दोलन पश्चात आजको परिवर्तन जे भएको छ, यो त काङ्ग्रेसले ल्याएको परिवर्तन त होइन, यो त ओलीको परिवर्तन त होइन, उनीहरू त हिजोको व्यवस्था अन्तर्गत आएका दलहरू हुन्। प्रचण्डकै नेतृत्वमा भएको परिवर्तन, उनैको नेतृत्वमा भएको उनकै एजेन्डामा आज देउवा र ओलीहरूले हालिमुहाली गर्दा प्रचण्ड चाहिँ किनारामा पुग्नुपर्ने अवस्था किन आयो हेर्नुहोस् त, सबै प्रचण्डले गर्दाखेरि भएको।
अब नै होइन, त्यसो होइन। जस्तो एजेन्डा के हुन्छ भने प्रचण्डको हालत यो किन भयो भन्छ भने उनको आफ्नो एजेन्डै छैन यहाँ, होइन? जस्तो यो सङ्घीयता, गणतन्त्र, धार्मिक भने यो त विदेशी एजेन्डा हो, हो त्यो बोक्नुको नतिजा हो, मैले त्यो भन्छु।
धर्मनिरपेक्ष ए
त्यो बोक्नुको नतिजा माओवादी पङ्क्तिले भोग्छ अब, होइन? यत्रो चाहिँ हजारौँ मान्छेले चाहिँ खुन पिएर भन्छु मैले, रगत पिएर यो आहालमा जो डुबायो नि पार्टीले ल्याएर, यो जघन्य अपराधको उसले दण्ड पाउनै पर्थ्यो, दण्ड पाउनै पर्थ्यो। यो गरिबको छोराछोरी, किसानका छोराछोरी, गाउँघरका चाहिँ ग्रामीण मान्छेका छोराछोरी यस्तो चिजको निम्ति ज्यान दिएको उसले, त्यो अपराधले यसलाई पोल्छ कि पोल्दैन? अब तपाईँ रोल्पाको हुन्छ, रोल्पाबाट एउटै घरबाट 5 जना मान्छे मरेको छ, एउटै घरबाट 5 जना मान्छे मरेको छ, त्यो घरमा 4 वर्षको बच्चा मात्रै जीवित छ।
छ,
कस्तो जिन्दगी गुज्रो मान्छेहरूको?
त्यो पाप पनि हुन्छ होला है कतै।
त्यो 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 त फर्किन्छ नि अब, त्यसले छोड्छ माओवादीलाई। त्यस कारणले यिनले जे अपराध अब भोग्ने बाटोतिर जाँदैछन् त्यो यिनले भोग्नै पर्छ। किन यिनले विदेशी मिसनमा त्यही अपराध गरेका हुन्, देशमाथि त्यही अपराध गरे, कति गरे यिनले नेपालको नाम बदल्ने प्रस्ताव ल्याए, झन्डा बदल्ने प्रस्ताव ल्याए, यिनले गर्नु सबै गरेका हुन्।
झन्डा बदल्ने प्रस्ताव ल्यायो,
त्यस कारणले यिनलाई कठै भन्ने ठाउँ छैन, होइन, कहीँ पनि छैन।
प्रायश्चित गर्ने ठाउँ कहीँ छ? कुनै बिन्दुमा गएर प्रायश्चित गर्ने ठाउँ पनि
प्रायश्चित गर्ने ठाउँ कहीँ पनि छैन। प्रायश्चित गरेर कसले पत्याउने, कसले मान्ने अब, होइन?
सबै माओवादी शक्तिहरू एक ठाउँमा आएर
तपाईँले भन्नु भने एजेन्डा त यिनका कसैका पनि होइनन्, एजेन्डा विदेशीका हुन्। ल 12 बुँदे समझदारी गर्दा दिनसम्म काङ्ग्रेस, एमाले, माओवादी तिनटैका दस्तावेज हेर्नुहोस् कहाँ छ।
गणतन्त्र कसको एजेन्डा छ, धर्मनिरपेक्षता कसको छ, सङ्घीयता कसको छ, कसैका दस्तावेजमा छैनन्, तर सहमति त्यहाँ भयो, होइन?
सङ्घीयता कसको छ,
त्यो विदेशीका एजेन्डा।
विदेशीको दस्ता
त्यसपछि त यिनको केही पनि छैन। त्यस कारणले यो व्यवस्थाको मियो कोही पनि होइन। त्यो हो भने त्यो साम्राज्यवादी शक्ति हो, नम्बर एक। दोस्रो, साम्राज्यवादको आफ्नो के हो त भन्दाखेरि उसको आफ्नो केही पनि होइन, जे प्रयोग गर्दाखेरि फाइदा हुन्छ त्यही हो। त्यो साम्राज्यवादले 46 सालमा बहुदलीय चाहिँ तपाईँको के अरे चाहिँ प्रजातन्त्र समिति व्यवस्था प्रयोग गरे होइन, होइन, त्यही साम्राज्यवादको then होइन, होइन? तपाईँको गणेशमानको घरमा आएर चन्द्रशेखरको नेतृत्वमा इन्डियन आएर भारी भरकम भाषण गरेर लौ तिम्रो अगाडि बढ हामी ल्याइदिन्छौँ भनेर आह्वान गरेपछि यिनी चाहिँ तपाईँको जुटेर छलफल गरेर फागुन 7 गते आन्दोलन घोषणा गरेका हुन्। त्यो पनि यहाँको उत्पत्ति थिएन। एक चरण प्रयोग गरे, होइन, एक चरण प्रयोग गरे, अब त्यो एक्सपायर भयो, त्यसको प्रयोगले मात्रै नहुने भयो, प्रयोग त गरे नि त। त्यही व्यवस्थाभित्र राजपरिवार मारे, त्यही व्यवस्थाभित्र चाहिँ तपाईँको मदन भण्डारी मारे, त्यही व्यवस्थाभित्र 10 वर्ष युद्ध गराएर यत्रो चाहिँ नोक्सान पुर्याए, त त्यसको औचित्य पुग्यो।
मदन भण्डारीमा
त्यो व्यवस्था ल्याएर उनले जे जतिसम्म अधिकतम प्राप्त गर्न खोजेका थिए पुग्यो। त्यसपछि अब नयाँ कोर्समा उनलाई त अर्को एजेन्डा चाहियो, त्यसको निम्ति सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र। त अब के हो भन्छ भने तपाईँले अघि नै भन्यो भने फेरि 47 सालको कुरा गर्दैछन्, त यो पनि प्रयोग हो। त्यो विदेशीलाई त आफ्नो भन्ने त हुँदैन नि, उसको आफ्नो नेपालको निम्ति उसको आफ्नो त केही पनि हुँदैन, उसको आफ्नो त त्यही चिज मात्रै हो जो प्रयोग गर्दाखेरि उसलाई फाइदा हुन्छ। र आज अब यो 10-15 वर्ष यो प्रयोग गरे, जति लिए लिए, अब सङ्कट आयो, थेग्न नसक्ने सङ्कट आयो, त्यस कारणले अब नयाँ कोर्सतिर धकेलिदिए मान्छे।
फेरि नयाँ नारा ल्याए भनेपछि यो पनि समाधान होइन, देउबा ओली पनि समाधान होइन।
होइन
अब उनीहरूले 10 र 11 मन्त्री बाँडफाँड गरेर अगाडि जाने निर्णय गरेका छन्। गृह काङ्ग्रेसले अर्थमा अब एमाले ल्याउने निर्णय गरेका छन्, सहमति गरेका छन्। अब प्रचण्डले चाहिँ म राजीनामा दिँदैन, विश्वासको मत लिन्छु भनेर अगाडि बढेका छन्। उनले राजीनामा नदिएपछि संसदमा मुठभेडको स्थिति छ। अब के देख्नुहुन्छ त?
होइन, अब यस्तो छ, तपाईँको प्रचण्डले राजीनामा नदेलान्, तर अब यिनी मुठभेडमा त्यो मैले सम्भव देख्दिनँ। अब त्यो जोखिम प्रचण्डलाई मोल्न गाह्रो छ, उनीहरू धरापमा परिसके। अब है
काङ्ग्रेस र एमालेको फेरि कि जङ्गल कचिङ्गल हुने, मन्त्री त बाँड्न पर्ने, अब उनीहरू त टन्नै मन्त्री खान पाउने भए, अर्कोलाई बाँड्न पर्ने पनि भएन।
अनि खाना पनि पाउने भए मैले भने नि
अर्थ र गृह महत्त्वपूर्ण छ यहाँनिर, यी कसले के सम्हाल्लान् भन्ने पनि छ,
एउटा खाने होइन, मलाई लाग्छ गृह चाहिँ काङ्ग्रेस जस्तो अहिले अन्तर्राष्ट्रिय भूराजनीति जुन अवस्था छ नि, यो अवस्थामा अब यो भूराजनीतिसँग जोडिएका कामहरू गर्नुपर्ने जुन क्षेत्र छन् त्यो काङ्ग्रेसले नै लिन्छ, हेरिराख्नुला, त्यो काङ्ग्रेसले नै लिन्छ र मलाई लाग्छ त्यो ओलीले लिँदैन।
फत्ते गर्नुपर्ने छ।
जस्तो ओलीले किन लिँदैन भन्छ भने ऊ अहिले पनि कम्युनिस्टको मुकुन्डो लगाएर बाँच्नुपर्छ, होइन? काम अमेरिकाको रहेको गरे पनि त्यो मुकुन्डो त कम्युनिस्ट हुनु पर्यो। त्यस कारणले जस्तो चिनसँग जोखिम चाहिँ मोल्लिने, रुससँग जोखिम मोल्ने मन्त्रालयहरू ओलीले लिँदैन, अहिले पनि लिँदैन, हेरिराख्नुला।
ओलीले गर्दैनन्,
हिजो पनि त्यही गरे हो, त्यो माओवादी सरकारले पनि त्यही गरे हो। तर यथार्थमा एमाले के हो हामीले बुझ्ने के भन्छ भने हामी बाहिर चाहिँ रूपमा हेर्दाखेरि चाहिँ जस्तो यो पछिल्लो कालमा त काङ्ग्रेस सर्लक्कै लग्यो, जस्तो अमेरिकनले काङ्ग्रेस मात्रै होइन मधेसवादी सबै किनिसके, त्यो महन्त ठाकुर बाहेक सबै किनिसके, माओवादीको हालत त्यही हो। तर चाहिँ मैले बुझेको के हो भन्छ भने अमेरिकन र युरोपियनहरूको निम्ति जति भरपर्दो र नेपालको निम्ति जति खतरनाक एमाले हो नि त्यो अरू पार्टी होइन, होइन होइन होइन, काङ्ग्रेस पनि होइन भन्छ।
काङ्ग्रेस पनि होइन र।
किन एमाले भनेको एनजिओको जाल हो, हामी यो राम्रोसँग बुझौँ। एमाले कतिखेर के गोटी चाल्छ, कति खतरनाक गोटी चाल्छ मान्छेले, किन एमाले भनेको एनजिओ हो। जस्तो एमालेको माथिदेखि तलसम्म जति मान्छे छन् नि तिनी टोटल एनजिओका कर्मचारी हुन्, एनजिओका कर्मचारी हुन्, त्यो पनि अमेरिकन र युरोपियनहरूको पैसा खाने कर्मचारी होइन। त्यो मान्छे कति खतरनाक हुन्छ यति बुझ्नुपर्छ। त्यस कारणले काङ्ग्रेसको मुद्दा चाहिँ व्यक्तिको मुद्दा हो, काङ्ग्रेसको मुद्दा व्यक्तिको मुद्दा हो, होइन। जस्तो पश्चिमाहरूले खतरनाक ढङ्गले यदि प्रयोग अगाडि बढायो भने काङ्ग्रेसभित्र व्यक्ति प्रयोग हुन्छ, एमाले सलक्कै संस्थागत रूपमा प्रयोग हुन्छ। किन त्यो सबै एनजिओले, एनजिओभन्दा बाहिर त
काङ्ग्रेसका व्यक्ति खतरनाक, एमालेको पार्टी नै खतरनाक भन्नु
पार्टी खतरनाक हो, किन टोटल एनजिओको सञ्जाल हो त्यो। एमाले भनेकै एनजिओको चाहिँ तपाईँको फेडरेसन हो, त्यो एनजिओको महासङ्घ भन्छ नि, एनजिओको महासङ्घ। अब त्यस कारणले त्यो एमाले चाहिँ तपाईँको कसरी चाहिँ पश्चिमी किताबाट बाहिर हुन्छ, उसलाई त निर्णायक बेलामा प्रयोग गर्ने हो क्या। जस्तो उसको एउटा कभर चाहिँ उनले राखिदिएका छन्, कम्युनिस्ट कभर, त्यो कभरमा उनले छलछाम गर्ने, गोटी चाल्ने, कहिले चाहिँ देशभक्त, कहिले एन्टी इन्डियन, कहिले नाकाबन्दी विरोध, कहिले यहाँमा होइन थाङ्ने कुरा गर्ने, अनि चाहिँ एमसिसी चाहिँ तपाईँको टारे आदि इत्यादि गर्ने। यो त एक्सपोज हुनबाट बच्ने कुरा मात्रै हो। तर निर्णायक स्थिति आयो भने, वारकारको स्थिति आयो भने के हुन्छ भन्छ भने म पछिल्लो उदाहरण दिन्छु युक्रेनको।
युक्रेनमा के भयो भन्छ भने त्यो युक्रेन द्वन्द्वमा बिस्तारै बिस्तारै युरोपियन र अमेरिकनको स्वार्थ बाजिँदै गयो। युरोपियन कहाँ डरायो भन्छ भने यसलाई विस्फोटक बनाएर अमेरिकनहरूले युरोपमा एउटा विशुद्ध गराउँदैछन् र हामीलाई सक्दैछन्, फाइदा उठाउँदैछन्। अनि त्यसपछि उनले जेलेन्स्कीलाई समाते र त्यहाँ सेना भर्सेस जेलेन्स्की लामो लडाइँ भयो होइन। अमेरिकनहरूले सेनालाई अगाडि राखेर सत्ता कब्जा गर्न खोजे होइन। त्यसबाट डराएर जेलेन्स्कीले सेनापति नै बर्खास्त गर्यो, सेनापति बर्खास्त गर्यो। तर त्यतिले पनि भएन। अमेरिकनलाई त युक्रेनलाई त टोटल्ली चाहिँ तपाईँको आफ्नो मुठीमा त लग्नै पऱ्यो, किन युरोपियनहरू अब त्यहाँ पसे चलखेल गरे, इन्ट्रेस्ट त फाट्यो नि त, कित्ता एउटै भए पनि लोकल इन्ट्रेस्ट त फाट्यो। अनि अस्ति 28 जुनका दिन त्यहाँ ठुलो विद्रोह कुको एउटा घटना सार्वजनिक भयो। त्यहाँको सेक्युरिटी सुरक्षा संस्थाले चाहिँ एक्सपोज गर्यो, वक्तव्य बाहिर दियो। सत्ता कब्जा गर्ने, संसद भवन कब्जा गर्ने एउटा ठुलो तयारी, एउटा बाहिर कुनै औपचारिक कार्यक्रम सभा थियो, गर्ने, हुलदङ्गा गर्ने र संसद कब्जा गर्ने एउटा डिजाइन। तर उनले थाहा पाएर सबैलाई गिरफ्तार गरिरहेका छन् अहिले। त्यसको प्लानर भनेको एउटा एनजिओको चाहिँ संस्थापक रहेछ त्यहाँ, त्यो पनि त्यो चाहिँ युक्रेनको सुरक्षा नीतिले बाहिर एनजिओको सहसंस्थापक भनेपछि तपाईँको त्यो भूमिकामा त युरोपियन र अमेरिकन त त्यो लडाइँमा उत्रिनु पर्यो, अहिले उत्रिनु पर्ने स्थिति आयो। अनि ओलीलाई छोड्छ यत्रो लगानी गरेर होइन, शङ्कर पोखरेललाई छोड्छ। अहिले पनि शङ्करको वरिपरिका मान्छे, शङ्करको परिवारभित्र एनजिओ हेर्नुहोस् त, करोडौँको आम्दानी छ होइन, यत्रो करोडौँको आम्दानी छ। अनि उनको काम नगरिकन चाहिँ चिनको चाहिँ पक्षमा काम गर्छ, नेपालको पक्षमा काम गर्छ, रुसको पक्षमा काम गर्छ, अथवा छोटो आफ्नो राष्ट्रियतामा काम गर्छ। यो चाहिँ तपाईँको अराजनीतिक मान्छेले सोच्ने कुरा हो। एमाले सबैभन्दा खतरनाक हो। मैले भने अरू व्यक्तिगत हो, मैले भने नि अरूको कुरा व्यक्तिगत, त्यही माओवादी मैले भन्छु, त्यही माओवादीभित्र प्रचण्ड जघन्य अपराधी हो, बाबुराम जघन्य अपराधी हो होइन। तर प्रचण्ड अपराधी दिएछन् नि, त्यो माओवादीको अर्को मान्छे त्यो तपाईँ पाउनुहुन्न। त्यो एमसिसी पनि त देख्यौँ नि त हामीले, हो यिनी घोडा हुन्, यिनको स्कुलिङको कारणले यिनी घोडा हुन्, दास हुन्, कमारा कमारी हुन् होइन। नेतृत्व भनेपछि भगवान् भन्ने, ढोक्ने, नमस्कार गर्ने, खुट्टामा ढोक्ने, आफ्नोपन सबै गुमाइसकेका सबै हुन्। तर मनले के हुन् भन्छ भने धेरै चिजमा चित्त नबुझाएर मन कुराएर बसेका मान्छे हुन्, बाध्यताले बसेका मान्छे धेरै छन्।
बाध्यता,
त्यो एमालेको होइन। एमालेभित्र अपवादमा बाहेक एकजना व्यक्ति राम्रो तपाईँ पाउनुहुन्न। सर्लक्कै एनजिओहरूले चाहिँ पश्चिमाकरण गरिसकेका मान्छे छ, पश्चिमाहरूको एउटा मिसनमा जोडिएको मान्छे हो। त्यस्तो मान्छे नभइकन त्यहाँ जागिरै दिन्न उसले। मलाई केसम्म थाहा छ भन्छ भने एमालेको जति पनि विभाग भनी छन् नि, मैले केही विभागका मेरो नजिकका केही मान्छेकोबाट मैले सबै कुरो बुझ्छु, थाहा पाउँछु।
हजुर,
एमालेका विभागभित्र जानुको निम्ति पनि 3-4 वर्ष चाहिँ तपाईँको दगल फसल होइन, आहालमा भैँसी चाहिँ तपाईँको लडेको जस्तो होइन, दगल फसल गरेर चाहिँ तपाईँको जान खोज्दाखेरि पनि मामुली विभागको एउटा सदस्यमा मान्छे पस्न नसक्ने हालत छ एमाले।
बाफ्रे, त्यस्तो छ।
त्यस्तो घेराबन्दी छ, विभाग समेत त्यसरी घेराबन्दीमा परेको छ। भनेपछि अनि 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 त्यो पार्टी देशको निम्ति काम गर्छ
भनेपछि अब नि जस्तो यस्तो समस्यामा गुज्रिरहेछौ, झन् खतरनाक भू राजनीतिमा प्रवेश गरेका छौ, अन्तिममा योबाट मुक्त हुनलाई अब कति दिन नेपालीहरूले अझै दुःख र पीडा सहनु पर्ला त? नेपालीहरूले चाहेर पनि भएन, यो नचाहेर पनि हुने होइन।
होइन? यस्तो हो अब
अब के छ त उपाय? यो दलदलबाट त निस्किनु पर्ला नि। तपाईँ हामी जस्ता मान्छेहरूले त
नै यस्तो यस्तो यो दलदलबाट निस्किने भने के हो भन्छ भने मैले भने नि, अब नबुझ्दा अथवा चाहिँ विभिन्न स्वार्थले अवसरवादले काम गर्दाखेरि जति नोक्सानी हुनुपर्ने हो त्यो चाहिँ हुन्छ। जस्तो यसलाई सर्लक्कै सपाट्न त अब त सकिन्न, बेहोर्नै पर्छ, बेहोर्नै पर्छ।
बेहोर्नै पर्छ नोक्सान त
तर कति बेहोर्ने भन्ने हो, अब नोक्सानी कति बेहोर्ने भन्ने हो होइन। जस्तो मेरो एउटा चाहिँ सोच के भन्छ भने युक्रेनीहरूको हालतमा नेपाली नपुग्ने हो भने होइन, त्यो भनेको जो देशबाट गए अब गए, अब उनको देशमा उनीहरू फर्कन सक्ने स्थिति छैन। र युक्रेनको गृहमन्त्रीले अस्ति वक्तव्य दियो केही दिन अगाडि, 1 करोड युक्रेनी त युक्रेन फर्किने अब सम्भावनै छैन, गयो गयो, जनेउको भूमि गयो, घर गयो, सम्पत्ति गयो, सबै गयो होइन, सबै गए।
छैन, सधैँको लागि गए, आफ्ना गए, आफन्त गए,
त्यो हालतमा नपुग्ने हो नेपाली भने पहिलो कुरो सङ्कट के हो त्यो बुझ्नु पर्यो, राम्रो चिजलाई साथ दिनु पर्यो होइन। किन तल्लो स्तरको चेतना भएको मान्छे असाध्यै लोभी पापी हुन्छ। जस्तो नेपालीहरू सबैभन्दा फँसेका छन् स्वार्थले, सानोतिनो स्वार्थले होइन। एउटा बाध्यता पनि छ, त बाध्यतालाई त चिर्नु पर्यो नि। जस्तो गाउँघरमा यिनी पार्टीमा भएन भने पुरै चाहिँ एक्लिएर चाहिँ कहीँ पनि साथ नपाउने अवस्था छ। यिनले त घेराबन्दी त गर्ने भयो नि, मान्छेलाई सङ्गठित नदिने घेरा, त्यो त हाम्रो विरुद्ध घेराबन्दी हो भने बुझ्नु पर्यो। जस्तो मान्छे मर्दा चाहिँ अर्को पार्टीको मान्छे हान्न, अब कुनै पार्टीमा छ भने त्यसको कामै हुन्न, वैधानिक काम भए पनि हुँदै हुन्न, जागिरै छोड्नुपर्ने स्थिति आउँछ होइन, कामै पाउँदैन।
हुन्न, जागिरै छोड्नुपर्ने, हात धुनुपर्ने स्थिति छ। हो,
यो सबै चाहिँ एउटा परिवेश बनाछन्, तर यसबाट चाहिँ तपाईँको छुटकारा पाउने हो भने त जुझ्नु त पर्यो नि त। डराएर हो भने त तिनले त छुटकारा त कहिले पनि नपाउने भए। त्यस कारणले गर्दाखेरि मैले बुझेको के हो भन्छ भने यिनीहरू बलिया छैनन्, यिनीहरूको शक्ति भएर यिनी टिक्या पनि होइन, यिनी धेरै टिक्ने पनि मैले सम्भावना देख्दिनँ। यिनीहरू राम्रो ठाउँमा अवस्थामा भइदिए पनि यस्तो घात प्रतिघात आपसमै गर्नुपर्ने स्थिति पनि मैले देख्दिनँ थिएँ। यिनीहरू बहुदलीयबाट दुई दलीयतामा जाने कुरा पनि उठ्दैन थिए। यिनले संविधान संशोधन गरेर 47 सालको कुरा गर्नुपर्ने अवस्था पनि आउँदैन थियो। यो सबै कुरा जो आइरहेछ यसले के बताइरहेछ भने यिनी अन्तिम अवस्थामा छन्, अब थेक्न नसक्ने भए भन्ने बुझिन्छ। र मलाई लाग्छ यिनीहरू 2-3 वर्षभन्दा अब रहँदैनन्। तर नेपालीले सोच्नु पर्यो, एउटा भ्रम कहाँ विदेशीले कहाँ खेलाएको छ भन्छ भने मैले पहिले पचेन, यहाँका चाहिँ तपाईँको टाट पल्टेका मान्छेहरूलाई पचेन होइन। जस्तो घन्टीका पछाडि दुगो नि, तपाईँको घन्टीको के फरक थियो होइन? त्यो पार्टीलाई गाली गरेर त पुग्दैन नि, उसको दृष्टिकोण हेर्नु पर्यो, विचार हेर्नु पर्यो, मूल्य मान्यता हेर्नु पर्यो, सिद्धान्त हेर्नु पर्यो। यही व्यवस्था हो, यही प्रणाली हो, यही जिन्दाबाद भनिरहेछ, अनि त्यो घन्टीपछि किन कुद्या मान्छे होइन?
हुर्र गरे नि त
जब सबै यही हो भने सबै यही हो, उनको पनि सबै यही हो। यो के हो? यो देशविरोधी व्यवस्था हो, यो अपराधी व्यवस्था हो, यो लुटेरा व्यवस्था हो, यो कसैले बक्सिस दिएको व्यवस्था हो। र यही ठिक भन्ने मान्छेका पछि पछि कुद्ने मान्छेले पाउने के त? पाउने त यही हो होइन? जस्तो भोलि पनि आउँछन् यस्ता, जस्तो व्यवस्थाको विरोधमा नबोल्ने, अरू पनि यहाँ गृह कार्य भइरहेछ, नयाँ पार्टी बनाउने, व्यवस्था विरुद्धमा नबोल्ने, अझै भ्रम छर्ने।
भइरहेछ, अझै भ्रम छर्ने काम भइरह्यो।
अब तिनका पछि लाग्यो भने अझ खाल्टामा पर्छ यहाँको मान्छे, अझ खाल्टामा पार्छ। किन अरू उसले 2-4 वर्ष गोरु बनाएर जोत्छ
दोष त हाम्रै हो, जनताकै हो नि है,
जनता हो। यसबाट उम्कने हो भने समस्या समाधान 3 वर्षभन्दा बढी छैन, टाढा छैन, मलाई त्यो विश्वास छ। किन त्यो फैसला गर्नको निम्ति भारी भरकम सङ्गठन पनि चाहिन्न। त्यो चेतनाले लेस भएको मिलिट्यान्ट गतिलो चाहिँ तपाईँको एउटा डफ्फा हुनुपर्छ। अन्तर्राष्ट्रिय भूराजनीतिले साथ दिन्छ, यिनलाई तह लगाउन सकिन्छ। तर त्यो बिल्कुलै नयाँ दृष्टिकोण, आफ्नो धरातल, आफ्नो मौलिकता, आफ्नो विशेषताको दृष्टिकोण, मूल्य मान्यता, व्यवस्था, सारा चिज आफ्नो धारणा बनाएर जानुपर्छ।
त्यही हो उपाय।
तिनी धारणा पनि म चाहिँ त्यसमा स्पष्ट छु र त्यो ढङ्गले जाने हो भने यो लडाइँ
तपाईँले गोलबन्द गर्ने प्रयास गरे कसो होला त? यो
होइन। हामी लागिरहेका छौँ, यस्तो छौँ, हामी लागिरहेका छौँ, तर हामीले जुन मात्रामा जतिसम्म लग्नु पर्थ्यो त्यो सकेका छैनौँ। हाम्रा आफ्ना सीमा, स्रोत साधन धेरै चिज हुन्छन् होइन, सकेका छैनौँ। तर हामीमा अस्पष्टता छैन।
प्रयास त्यतै छ,
अब हामी अलिकति योजनाबद्ध ढङ्गले त्यो दिशातिर जान्छौँ, केही समयपछि हामी जान्छौँ। अधिकतम रूपमा हाम्रो कुरो लैजाने समस्याको समाधान यो हो है, सङ्कट यो हो, यो अन्त घुमेर काहीँ पनि केही निकास छैन, निकास पाइँदैन। भोलि अर्काले पार्टी खोल्छ र फेरि बेकुफ बनाउँछ, यही चाहिँ घन्टीले गराएको जस्तो फेरि 2 वर्ष त बेकुफ बनाउने भयो, गराउँछ र जोत्छ, त्यही अमेरिकनको हलोमा जोत्छ, त्यही युरोपियनको हलोमा जोत्छ, त्यही इन्डियनको हलोमा जोत्छ।
तर यसलाई रोक्नका लागि यहाँहरूको जुन प्रयास छ त्यो प्रयास चाहिँ चाँडै निष्कर्षमा पुगोस्, देशले गति ल्याओस्।
हो,
यहाँको लामो समयदेखिको प्रयास छ र मान्छेहरूको विश्वास पनि छ यहाँप्रति, चाँडै नतिजामा देख्न पाइयोस्। यहाँले जुन अभियान थाल्नु भएको छ हाम्रो पनि साथ रहन्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।